अब समय रहेको छ हैन, हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको कार्यको घोषणा गर्ने समय रहेको छ त हैन। दुईजना जो कोही पनि मनमा अगुवाई आएको छ स्टेजको अग्रभागमा आइदिनु होला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। हाम्रो म्याम हजुर आइसक्नु भएको छ, म्याम हजुरको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद।
धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। यसै गरी ईश्वरी मार्ग भजन मण्डल सच्चै केन्द्रका प्रमुख प्रकाश सर हजुर र उपप्रमुख सुशीला म्याम हजुरलाई म एकदम आत्मैदेखि सम्मानका साथ उच्च नम्र नमन भन्न चाहन्छु र उहाँको घर परिवारमा पनि सदा सर्वदा परमेश्वर पिताको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। यसै गरी ठाउँ ठाउँदेखि आउनुहुने प्रमुख सर हजुर, उपप्रमुख सर हजुर र हाम्रो काजीपुरी शाखाका भीम सर र ठाउँ ठाउँदेखि आउनुहुने लिडरज्यूहरू र वाद्यवादनमा मिठो धुन दिनुहुने सर हजुर, क्यामेरा पर्सन सर हजुरमा र परमेश्वरको पवित्र सन्तानहरूमा म एकमुष्ट नम्र नमस्कार भन्न चाहन्छु र ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वर पितालाई म फेरि पनि अनगिन्ती धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। मेरो गवाही भन्नुलाई नै सबभन्दा परमेश्वरलाई चिन्नु नै हो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। परमेश्वरलाई चिन्न नसक्दाखेरि म एकदम दुःख कष्टमा थियो है, एकदम दलदलमा थियो, एकदम शैतानले एकदम मनमा एकदम सानो मन बनाइदिने डरको आत्मा हालिदिएको थियो। जुन दिन परमेश्वर पितालाई चिने त परमेश्वरले मलाई एकदम शक्तिशाली बनाएर सबै कुरा भलाचङ्ग राख्नुभएको छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म येशूको नाममा। गवाही भन्न त कति हो कति है, म पहिला पनि म पाठेघरको अपरेसन गरेर बिग्रेर फेरि गर्नुपर्छ भनेर भनेको थियो, तर परमेश्वरले नै मलाई अपरेसन गरेर भलाचङ्ग राखिदिनु भयो। यसमा पनि पितालाई म फेरि पनि अनगिन्ती धन्यवाद गर्न चाहन्छु म येशूको नाममा। मेरो गवाही भन्नलाई है, म मेरो एकदम घामको एलर्जी हुने थियो। पोहोरको जेठमा म मान्छे मरेको ठाउँमा गएको थियो दुलीगोडामा, अनि मलाई घामको एलर्जी भएर पुरै अनुहार रातो भएको थियो। रातो भएपछि त घर आएपछि त मेरो अनुहार पुरै निलै भएको थियो। शैतानले मलाई पुरै हेर्नै नसक्ने मेरो अनुहार बनाएको थियो। पितालाई फेरि पनि करोडौँ धन्यवाद गर्दछु। अनि एकदम सिस्नुले पोले जस्तै पोल्ने थियो मेरो अनुहार। अनि म यहाँ आएर हाउसिङमै आएर म म्याडमसँग गरन चङ्गै गरेको थियो। त्यो चङ्गै गरेको दिनदेखि मेरो अनुहार त्यो सिस्नुले पोलेको जस्तो पनि हरायो। पितालाई करोडौँ धन्यवाद गर्दछु मसीह येशूको नाममा। हामीलाई महिमा आउन छ भनेदेखि यस्तो समस्या पनि आउने रहेछ, किनकि परमेश्वरले मलाई यति ठुलो महिमा दिनुभएको छ। पितालाई म करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। जेठमा किनकि मेरो बुहारी है एउटा छोरी मात्रै थियो। मेरो बुहारीको छोरी 7 वर्षसम्म मेरो बुहारीको गर्भमा सन्तान रहेको थिएन। अनि मेरो छोरा र मेरो श्रीमानले पनि एकदम चिन्ता गर्ने थियो, किन यस्तो सन्तान नभएको भनेर। मेरो श्रीमान र छोराले चाहिँ हामीलाई त छोरा त चाहिन्छ, किन होला त्यस्तो बच्चा नि नहुने भन्ने थियो। अनि त्यस्तो 7 वर्षसम्म सन्तान भएको थिएन। जेठको महिनामा म मेरो अनुहार पुरै निलो भएर बिग्रेको थियो। वैशाखको महिनामा चाहिँ मेरो बुहारीको गर्भमा परमेश्वरले सन्तान दिनुभयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्दछु म येशूको नाममा। मेरो बुहारीले अहिले छोरा दिनुभएको छ, परमेश्वरले यति राम्रो छोरा दिनुभएको छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्दछु म येशूको नाममा। अनि मेरो बुहारीले अलि विश्वास गर्ने थिएन, छोराले चाहिँ एकदम विश्वास गर्ने, बुहारीले विश्वास गर्ने थिएन। अनि त्यो छोरा पेटमा हुने बेलामा एकदम सपनामा एकदम नराम्रो चिजहरू आएर म तिम्रो छोरालाई खोसेर लान्छु भन्ने थियो गरे। अनि मेरो बुहारीलाई विश्वास गर्नुपर्छ नानी भनेर मैले पनि भन्यो, छोराले पनि भन्यो। अनि एक दिन त सपनामा एकदम नराम्रो चिज आएर खोसेर लान्छु तिम्रो छोरा भनेर भनेको थियो गरे। अनि खुद परमेश्वरै प्रकट भएर परमेश्वर पिताले तिमीले प्रार्थना गर, प्रार्थना गर्यो भने त्यो चिज हटेर जान्छ भनेर भन्यो गरे। अनि मेरो बुहारीले प्रार्थना गर्दाखेरि त्यो नराम्रो चिज चाहिँ एकदम पछि पछि हटेर गयो अरे। यसमा पनि पितालाई करटौँ धन्यवाद गर्न चाहन्छु म येशूको नाममा। मेरो अनुहार है यस्तो थियो कि पुरै निलै थियो, निलै, पुरा निलै रगत जमेको जस्तै थियो। मान्छेको त सबभन्दा पहिला त अनुहारै जान्छ है। मलाई एकदम पिर लाग्ने थियो, चिन्ता लाग्ने थियो। अर्काको सामुनि निस्किँदाखेरि पनि मलाई एकदम अनुहार देख्न पनि गाह्रो हुने थियो। अनि मैले एक दिन यहाँ मङ्गलबारको दिनमै एकदम यहाँ आएर मैले परमेश्वरसँग एकदम मागेँ, प्रार्थना गरेर मागेँ, हे पिता हजुरको छोरीलाई लाजमा नपार्नु, शर्ममा नपार्नु भनेर मैले एकदम परमेश्वरसँग मागेको थियो। त्यो दिनमा मैले घर गएर सपना देखेँ, मेरो नाकबाट चाहिँ एकदम किरा निस्केको देखेँ मैले। किरा पनि कस्तो एकदम पेट एकदम ठुलो, दुईपट्टि नै एकदम यस्तो खुट्टा भनननन परेको किरा निस्क्यो। अनि निस्केर मैले मार्यो, तिनवटा किरा निस्क्यो है मेरो नाकबाट। अनि के निस्किएको होला यस्तो भनेर मैले एकदम स्यान फाले झैँ सिसी गरेको त एकदम कालो झुसै झुसै भएको किरा निस्क्यो। त्यो दिनदेखि मेरो अनुहार है हट्दै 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 निको हुँदै राम्रो हुँदै आयो। यसमा पनि पितालाई करटौँ धन्यवाद गर्दछु म येशूको नाममा। मेरो अनुहार मात्रै यस्तो भएको होइन, मलाई एकदम समस्या आएको थियो त्यो बेलामा है। अनि यो एलर्जी भनेर मैले एकदम छालाको डाक्टरलाई देखाएर दबाई खाएदेखि झन् म त एकदम दुब्लाउँदै गयो। त्यो एक हप्ताको दबाई खाँदाखेरि त म त एकदम ढल्ला जस्तै भयो। अनि मैले त्यो दबाई पनि छोडिदियो। परमेश्वरले मलाई दबाई नखाऊ भनेको हो भनेर मैले त्यो दबाई पनि खाएन। अनि त्यसपछि म राम्रो हुँदै हुँदै आयो। यसमा पनि पितालाई करटौँ धन्यवाद गर्दछु म येशूको नाममा। परमेश्वर पिताले पनि भन्नुभएको छ नि है वचनमा, तिमीहरू ममा रह्यो भने र म तिमीहरूमा रह्यो भने तिमीहरूले जे मन लाग्छ माग, म त्यो तिमीहरूको निम्ति गरिदिनेछु भनेर भन्नुभएको छ। यो वचनद्वारा नै परमेश्वर पिताले मलाई भलाचङ्ग राखिदिनु भयो। यसमा पनि पितालाई करटौँ धन्यवाद गर्दछु म येशूको नाममा। परमेश्वर पिताले वचनमा यस दुखित मानिसले परमप्रभुलाई पुकार्यो र उहाँले सुन्नुभयो र त्यसका सबै दुःख कष्टबाट उहाँलाई बचाउनु भयो भन्नुभएको छ है। हामीलाई दुःख कष्टबाट परमेश्वर पिताले एकदम सुनेर भलाचङ्ग राखेर आनन्दको जिन्दगी, फुलको थुङ्गो जस्तो जिन्दगी पिताले दिनुभएको छ। हामी लिडर अगुवा भएर हामीलाई समस्या नआउने होइन, एकदम समस्या आउनेछ। हाम्रो सर हजुरले पनि भन्नुहुन्छ नि, हामीलाई हालत आउँछ त बिगार्नको लागि होइन, निखार्नको लागि आउँछ भनेर भनेको थियो। अहिले मलाई पनि त्यही भयो है। त्यस्तो 7 वर्षसम्म सन्तान नदिएको मलाई त्यो म जेठमा त्यस्तो भयो। अनि आसार साउनमा त मेरो बुहारीको गर्भमा सन्तान भयो। यो वैशाखमा परमेश्वर पिताले मलाई एकदम राम्रो नाति दिनुभएको छ। यसमा पनि पितालाई करटौँ धन्यवाद गर्न चाहन्छु म येशूको नाममा। र आजको हाम्रो यो कार्यक्रम चलाउनु हुने म्याम हजुरलाई पनि म एकदम सम्मान गर्न चाहन्छु। ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। हस्तमा बिदा लिन चाहन्छु। ईश्वर पितालाई अनि गिन्ती धन्यवाद गर्न चाहन्छु म येशूको नाममा।
पिता येशू मसीहको नाउँमा परमेश्वरको लागि सबैजनाले एकचोटि शिरभन्दा माथि लगाएर तालीले सम्मान गर्नु होइन। हजुरहरू जति ताली लाउनुहुन्छ परमेश्वरले उति उद्धार दिनुहुन्छ। परमेश्वर पितालाई धन्यवाद गर्छु। पिता मसीह येशूको नाउँमा ईश्वर आत्मामा छ भनेर चिनाउनु भयो। हाम्रो सर हजुर म्याडम हजुरको सम्पूर्ण परिवारलाई मेरो शिर निहुरै नमस्कार गर्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। पिता टाढाको दूरीलाई नजिक लगाएर गैरबारीमा 2 दिनसम्म शिक्षा खुवाउने हाम्रो गैरबारीको सर म्याडमको सम्पूर्ण परिवारलाई मेरो शिर निहुरै नमस्कार गर्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। क्यामेरामा बस्ने सर हजुर, बाजामा बस्ने सर हजुरलाई सबैलाई एकमुष्टमा मेरो शिर निहुरै नमस्कार गर्छु। ठाम ठामबाट आउने लिडरहरू अगुवाहरूलाई मेरो शिर निहुरै नमस्कार गर्छु। परमेश्वर आत्मैमा हुन्छ भनेर विश्वास आउने जनहरू सबैलाई होइन ईश्वरलाई धन्यवाद। भर्खरै म्याडमहरूले भोजन गाएर जानुभयो। सुनिरहँ लाग्ने पिता तिम्रो वचन, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि, कति राम्रो रचना, कति राम्रो सृष्टि, कति राम्रो रचना। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु पिता। मसी यसु भएर हेर्नु त भोजनले यस्तो वचनै वचनबाट बनेको भजन होइन। हजुरहरू जति विश्वास मान्नुहुन्छ उति उद्धार पाउनुहुन्छ। परमेश्वर पितालाई धन्यवाद गर्छु। मसी यसु भएर धेरैजना नयाँ हुनुहुन्छ। मेरो गवाही पुराना जनहरूले सबैले सुनिराख्नु भएको छ होइन। हाम्रो यहाँ अगाडि बस्ने लिडर जनहरू सबैजना पुरानो हुन्छ, सबैले सुन्नुभएको छ। म चाहिँ परमेश्वरको सन्तान हुन आएको चाहिँ मेरो मुख आँ गरेर खानालाई एक वर्ष भएको थियो, मैले मुख आँ गरेर खान नभएको होइन। गवाही पुरानो कहिल्यै हुँदैन। हामीले जति पुरानो गवाही भन्छौँ नि, दुष्ट शैतानले हामीलाई त्यति अट्याक गर्न सक्दैन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता। मसी यसु भएर कति उपचार गरेँ, कति धामी झाँक्री लाएँ, कति हस्पिटल गएँ, कति दबाई खाएँ, निको नभएर म पनि सच्चैमा जान्छु, मलाई नि निको हुन्छ नि भनेर मैले हाम्रो अघि म्याडम हजुरको हातबाट अघिल्लो दिन चङ्गाइ गरेको थिएँ। भोलिपल्ट बिहान उठ्दा मेरो मुख आँ गरेर खाना भएको थियो होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसी यसु भएर, त्यही भएर वचनमा भन्नुभएको छ नि, ए बोझले थाकेका र दबिएका हो, मनिर आऊ विश्राम दिन्छु, मेरो जुवा हलुङ्गो छ तिम्रो काँधामाथि राख भन्नुभएको छ होइन पिताले। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता मसी यसु भएर। त्यसै गरेर यो मुख मात्रै आँ गरेर खाना खान पाए हुन्थ्यो भनेर म परमेश्वरको महिमामा जुट्न गएको थिएँ। मेरो देब्रे पाखुरामा 7 वर्षसम्म सुई लाएर राखेको थियो होइन यो पाखुरामा। अहिले परमेश्वरको सन्तान भएको यो मौसिरको 1 गते 13 वर्ष पुरा पुगेर 14 वर्ष भएँ। अहिलेसम्म एउटा सुई लाउन परेको छैन, एक गोली दबाई खान परेको छैन, हस्पिटल जानै परेको छैन है। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता। यसु मसी भएर पिता परमेश्वरले दिनुभएको सामर्थ शक्ति, शरीर त एक थियो, रोग त धेरै थियो होइन। आँखा नदेखेर आँखाले दुःख पाएर भौतारिएर कति ठाउँमा डुलाए मेरो छोराहरूले होइन। मलाई हस्पिटलसम्म पुर्याउनु भयो, काठमाडौँ लानुभयो। काठमाडौँमा नि ठिकै छ भनेर डाक्टरले भन्नुभयो। म जुन दिनदेखि रोमी 10:9 अङ्गीकार गरेँ त्यो दिनबाट अहिलेसम्म आँखामा एक थोपो दबाई हाल्न परेको छैन। 14 वर्ष भयो। समस्या नआउने होइन, परमेश्वर पिताले भन्नुभएको छ नि, मेरो सन्तान तिमी धैर्य धारण गर, समस्यालाई नहेर मैले दिएको महिमालाई हेर न, मपट्टि फर्क्यौ भन्नुभएको छ पिताले होइन। हामी समस्या आयो भनेर कहाँ जाऊँ के गरौँ भन्ने होइन, म परमेश्वरको सन्तान हो, पिता जे गर्नुहुन्छ तपाईँले गर्नु भनेर परमेश्वरपट्टि फर्किनु सबैलाई उद्धार हुन्छ, मलाई हुनले हजुरलाई उद्धार हुन्न र होइन। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु पिता। यसु मसी भएर आकाशमा लगाइराखेको सूर्यले यो धनीलाई मात्रै म ताप दिन्छु, यो गरिबलाई ताप दिन्न भन्नुहुन्न होइन। सूर्यले तपाईँ हामी सबैलाई धनी गरिबलाई बराबरी ताप दिनुहुन्छ भने परमेश्वर पिताले नि हजुरहरूले विश्वास गर्नुभयो भने बराबरी उद्धार दिनुहुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता। मसी यसु भएर पिता सुख शान्ति आनन्दी समृद्धि त कति हो कति भनेरै साध्य छैन होइन। 14 वर्ष लायो, अहिलेसम्म एक गोली दबाई खान परेको छैन भनेर मैले यसरी गवाही घोषणा गरिराखेको छु परमेश्वरले दिनुभएको होइन। उसलाई त भयो भने मलाई पनि हुन्छ नि भनेर विश्वास गर्नु हजुरहरूले, हजुरहरूलाई नि अवश्य निको हुन्छ। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु पिता। मसी यसु भएर मेरो माइली बुहारीको नाकमा मासु पलाएर मैले गण्डकी हस्पिटलमा लगेर अपरेसन गर्ने भनेर कागजपत्र सबै कुरा ठिक बनाएको थिएँ। परमेश्वर पिताको महिमामा जुटाउन लिएर गएँ। एकचोटि परमेश्वरको महिमामा गएर गरनचङ्गै गरेर आऊँ न, भएन भने जाम्ला नि, सबैलाई भयो भन्दा हामीलाई नि होला नि। पहिला त के गवाही थियो र हजुर, अहिले पो गवाही छ होइन। पहिला त गवाही थिएन, दुई चारजनाको यसो घर परिवारमा यो झैझगडा भयो, यस्तो भयो उस्तो मात्रै गवाही थियो। अहिले त मरेको शरीर उठेर जीवित बनाउने परमेश्वर हुनुहुन्छ। गवाही त्यस्तो त्यस्तो गवाही निस्किया छ होइन। अनि मैले परमेश्वरको महिमामा लगेर गरनचङ्गै गराएँ। गरनचङ्गै गराएपछि त्यो अपरेसन गर्न भनेर कागजपत्र ठिक्क बनाएको त्यो नाकको मासु पलाएको परमेश्वर पिताले अपरेसन गरिदिनु भयो होइन। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु पिता। मसी यसु भएर पिता अहिलेसम्म हस्पिटल त्यो नाकको मासुको लागि लान परेकै छैन। जे गर्नुहुन्छ पिताले गर्नुहुन्छ। बुहारीहरू पनि विश्वासिलो हुनुहुन्छ होइन। मेरो नातिनीलाई जन्मेको महिना दिनदेखि कान पाकेर मैले कति धेरै उपचार गरेँ, कति धेरै डाक्टर भाटीर देखाएँ, कति धेरै झामी झाँक्री लाएँ, फुफा गरेँ, जसै गर्दा नि उद्धार भएको थिएन। परमेश्वरको सन्तान बनाएको 8 वर्ष मात्रै लागेको थियो नातिनी परमेश्वरको सन्तान बनाउँदा, अहिले 22 वर्ष लाग्यो। अहिलेसम्म त्यो कान पाक्यो भनेर हस्पिटल लान परेको छैन। जे गर्नुहुन्छ तपाईँले गर्नु पिता भनेर आफ्नो मम्मी बाबा बहिनीहरू नि विश्वासिलो हुनुहुन्छ। समस्या नआउने होइन, समस्याको समाधान गर्ने परमेश्वर पिता हुनुहुन्छ। परमेश्वर पिताले मेरो महिमालाई हेर, मेरो सन्तान मपट्टि फर्क्यौ, समस्यालाई नहेर, तिम्रो पिता तिम्रै साथमा छु भन्नुभएको छ होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता। मसी यसु भएर पिता त्यसै गरेर जेठी बुहारीलाई घुँडा दुखेर हस्पिटल लाँदाखेरि डाक्टरले तपाईँले जिन्दगीभरि दबाई खान पर्छ भनेर ट्याग लाउनु भएको थियो। पहिल्यै सुरुमा जाँदाखेरि दबाई लिएर आउँदाखेरि मेरो जेठी बुहारीलाई चक्का लाएर रिङ्गटो लाएर बमेट आउला जस्तो भयो मम्मी, मैले दबाई खाँदा झन् भनेर भन्नुभयो। मैले साँच्चैमा जाऊँ न त, परमेश्वरले निको बनाउनुहुन्छ, मलाई चाहिँ यत्रो उद्धार गर्नुभयो नि, तपाईँहरूलाई उद्धार गर्नुहुन्न भनेर साँच्चैमा जुटाएँ। त्यो घुँडा दुख्न नि रमिदसको 9 अङ्गीकार गरेपछि परमेश्वर पिताले निको बनाउनु भयो। अहिले 4 वर्ष पुगेर 5 वर्ष भयो होइन। त्यो घुँडा दुखेकै छैन, दबाई खान परेकै छैन। परमेश्वर पिताले यस्तो कार्य गर्नुहुन्छ, यति उद्धार गर्नुहुन्छ। हजुरहरू सबैजना विश्वास गर्नुहोस्, ठुटाबुटामा नखोज्नुहोस्, आफ्नो आत्माको खोज्नुहोस् है। परमेश्वर पिता धेरै धेरै धन्यवाद गर्छु पिता। मसी यसु भएर मेरो घर परिवारमा सुख शान्ति आनन्दी समृद्धि पिताले दिनुभएको छ होइन। म घरको आमा भएर धेरैजना छौँ, 12-14 जना छौँ, 3 भाइ छोराको छोरा नाता नातिनी गरेर सबैजनालाई उद्धार दिनुभएको छ। आज कहाँ होला झाँक्री भनेर खोज्न जानु परेन। डाक्टरमा त बच्चाहरू हो, कहिले कसो लैहाल्छन् होइन, उहाँको आमाहरूको अलि विश्वास नलाग्ला। मलाई चाहिँ भन्छु पिता परमेश्वर मरे पनि तपाईँकै साथमा मर्ने हो, मलाई हस्पिटल जान नपरोस् है भन्छु। मेरो बुहारीहरूलाई भन्छु, मलाई केही जाने बिमारी भएर मेरो मुखै चलेन र हात खुट्टै चलेन भने मलाई सर हजुरको घर लैदिए है, तिमीहरूले मलाई हस्पिटल लान पर्दैन भन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता। मसी यसु भएर पिता, पिता परमेश्वर हजुरको सन्तानहरू पिता, हजुरको महिमामा जुन चार्ज लिएर आउनुभएको छ पिता, त्यो लिएर आएको चार्जभन्दा नि बढी दिने पिता परमेश्वर हुनुहुन्छ होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता। यसु मसी भएर पिता।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म। गुरु येशू मसीहको नाउँमा यति उत्साहित उत्साहित गवाही घोषणा गरेर जानुभयो। दुवैजना म्याम हजुरहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु होइन। अब गवाहीको समय यति नै, अब समय रहेको छ गवाही प्लस वचनको होइन। गवाही प्लस वचनको निमित्त शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा लिडर सर हजुर, म्याम हजुर, केन्द्रीय लिडर सरज्यू, म्यामज्यू, जो कोही पनि होइन एकदम गवाही प्लस वचनको निमित्त यस स्टेजको अग्रभागमा आइदिनु होला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा भन्दै हाम्रो म्याम हजुर आइसक्नु भएको छ, उहाँको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु परमात्मा, परम शक्ति, परम ईश्वर हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। हामी सम्पूर्णको अगुवा नभएर विश्वभरको अगुवा हुनुहुन्छ हाम्रो आदरणीय प्रकाश सर हजुर, सुशीला म्याडम हजुर। उहाँको सम्पूर्ण घर परिवारमा पनि म टाढै भए पनि एकदम शिर नुहाएर सम्मान गर्छु र एकदम पिता परमेश्वरको भरपूर्ण आशीर्वाद सदा सर्वदा रहिरहोस् भन्न चाहन्छु। साथै हाम्रो भेडी फारम शाखाको मेरो अगुवा हुनुहुन्छ लोकमाया म्याडम, मानबहादुर सरजी, उहाँको सम्पूर्ण टिमलाई पनि ईश्वर पिताको भरपूर्ण आशीर्वाद र म एकदम शिर नुहाएर सम्मान गर्न चाहन्छु। साथै केन्द्रीय लिडरज्यूहरू सम्पूर्णलाई पनि ईश्वर पिताको भरपूर्ण आशीर्वाद म एकदम शिर नुहाएर सम्मान गर्न चाहन्छु। र म एकदम परमात्माले दिनुभएको कामको निम्ति एकदम परमेश्वरले दिनुभएको छ महिमा ढुङ्गानबारी शाखा, तनुङ ढुङ्गानबारी शाखाको तर्फबाट हो। पिता परमेश्वर हजुरलाई फेरि पनि म धन्यवाद गर्छु गुरुमा येशूको नाउँमा। ढुङ्गानबारी शाखाको हाम्रो अगुवा हुनुहुन्छ हाम्रो आदरणीय फतेहबहादुर सरजी, उप प्रमुखमा हुनुहुन्छ हाम्रो ढुङ्गानबारी शाखाको कृष्ण अरेलज्यू। उहाँको सम्पूर्ण घर परिवारमा पनि पिता परमेश्वरको भरपूर्ण आशीर्वाद सदा सर्वदा रहिरहोस् भन्न चाहन्छु।
साथै यहाँ आउनुहुने सम्पूर्ण शाखा शाखाका प्रमुख उपप्रमुखज्यूहरू, लिडरज्यूहरू सबैजनालाई एकै मुष्टमा म सरस्वती छेत्रीको तर्फबाट र ढुङ्गानाबारी शाखाको तर्फबाट एकदम शिर नुगाएर सम्मान गर्न चाहन्छु। साथै क्यामेराम्यान सरज्यू र म्युजिसियन सरज्यूहरू सम्पूर्णलाई ईश्वर पिताको भरपूर्ण आशीर्वाद र म एकदमै सम्मान गर्न चाहन्छु। पिता परमेश्वर हजुरलाई धन्यवाद गर्छु। हरेकको समय हुन्छ, परमात्माको आज समय होला। म अस्ट्रेलियाबाट आएर गवाई दिन्छु दिन्छु भनेको थिएँ, सायद आज यो ईश्वरले सुन्दर दिन चुन्नु भएको होला, बोल्ने होला, के अरे छर्ने होला, सबै थोक पिताको हातमा हुन्छ होइन। आज परमेश्वर मेरो मुख भएर बोल्दै हुनुहुन्छ। पिता हजुरलाई धन्यवाद गर्छु गुरुमासी येशूको नाउँमा। मेरो गवाई भन्नुपर्दा त मेरो ढाडको समस्याबाट परमात्मालाई चिनेको हो, पिता परमेश्वरलाई चिनेको पनि आज 12-13 साल भइसक्यो होइन। यत्रो दिन गइसक्यो थाहा भएन। हिजोको दिनमा यति दुःख थियो, यति कष्ट थियो। म इन्डियामै बसेँ, इन्डियामा बसेर कति इलाज गरेँ भएन। तर मलाई सुख समाचार सुनाउनु हुने मेरो दिदीको छोरी बिमला गुरुङ र मेरो पडोसी हुनुहुन्छ रमा म्याडम, उहाँको सम्पूर्ण घर परिवार पनि ईश्वर पिताको भरपूर्ण आशीर्वाद र म एकदम शिर नुगाएर सम्मान गर्न चाहन्छु। एकदम यति दुखाइ थियो, यति दुखाइ थियो, कहीँ गएर नि मैले इलाज पाइनँ। यसको भन्यो भने समय बर्बाद हुन्छ, किन हामीले समय बर्बाद गर्ने, हामीले सबैले जानेर आएको चिज होइन। यति इलाज गरेँ मैले, इन्डियामा इलाज गरेँ, नेपालमा गरेँ, कहीँ गएर नि भएन। म मानसिक जस्तो बिमार भइसकेको थियो। मेरो श्रीमान, मेरो छोराछोरीलाई मैले चिन्ने अवस्थामा थिएन होइन। मासु खान हुन्थेन, कहिले के खान हुन्थेन, कति मुखबानी त्यो दुष्ट शैतान त्यो भूतले यति दुःख यति दुःख कष्ट दिएको थियो। तर परमात्माले जब सुख समाचार सुनाउनु भयो, म आएँ, भेडी फारम शाखामा गएँ। मैले पहिला उहाँ सुनेको एकदम माया लाग्छ कि शाखालाई, जुन शाखामा हामीले परमेश्वरले हामीलाई चुन्नुभयो त्यो शाखालाई माया लाग्छ नि। त्यहाँ गएर सुने, ग्रहण गरेँ, त्यहीँ नै सबै थोक ईश्वरले आस्ते विश्वास गर्दै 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 गएर परमेश्वर पिताले त्यो ढाडमा निन्द्रा लाग्थेन। रातभरि म घुमेको घुमै गर्थेँ कोठा पछि। मैले तावले पोलिनँ कि वाटर ब्यागले पोलिनँ कि खुर्सानीले पोलेन कि, म थाकेर नि म हैरान परेर मैले बिस्तारामा सिरानीमा प्रेस राख्थेँ। प्रेस राखेर त्यो तातो प्रेसले एकछिन ढाडलाई सेकेर फेरि निदाउँथेँ। निदाएर उठेपछि म कोठामा पुरै पागल जस्तै म छटपटी लाग्थ्यो कि त्यस्तो समस्या थियो कि मेरो जीवनमा। तर त्यो समस्या ल्याउने शैतानलाई परमात्माले येशू मसीहको नाममा कसरी हटाइदिनु भयो मैले थाहै पाइनँ के। परमात्माले दिनुभएको पहिला पहिला प्रेम हो यो, परमेश्वरले दिनुभएको यो प्रेमलाई म कहिले पनि भुल्दिनँ। र मैले पिता परमेश्वर मलाई यति दुःखबाट तपाईँले मलाई निकाल्नु भयो, अब मैले पनि दुःख पर्नेलाई मैले पनि काम पाऊँ भनेर मैले हमेसा माग्थेँ कि पहिला त श्रीमान मान्नु भएको थिएन महिमा आउनुको लागि, ईश्वरसँग माग्दा माग्दा माग्नु भयो, के अरे आउनु भयो र आज अगुवाको रूपमा परमेश्वरले काम गर्नुभएको छ होइन। त हामीले माग्नुपर्ने रहेछ ईश्वरसँग। त्यो अहिले पिता परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु। यसरी यस्तो दुःख कष्टबाट हामीलाई पिताले निकाल्नु भएको, आज त्यो निकालेर आज गाममा पनि दुःख कष्ट नहोस् भनेर आज पिता परमेश्वरले महिमा चलाउनु भएको छ। आफ्नो महिमा आफै चलाइराख्नु भएको छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। जहाँ महिमा चलाउँछ परमात्माले, जहाँ ज्योति चम्काउनु भएको छ त्यहाँ गवाई पनि परमात्माले ठुल्ठुला गवाईहरू दिनुभएको छ। ईश्वर पिता म हजुरलाई धन्यवाद गर्छु। यस्तो गवाई भन्यो भने त कति कति छोरीको घरबार बिग्रेको थियो, नानीको बुहारीको बच्चा भएको थिएन, यहीँ ल्याएर म्याडमसित ल्याएर बच्चा भइसक्यो भइसक्यो भन्यो भने त्यो शब्दलाई मात्रै मैले आत्मामा धारण गरेँ, बोल्दै गएँ, भइसकेछ भइसकेछ भन्दै आज परमात्माले 4 साल भइसकेछ मेरो नाति जन्मेर होइन। यस्तो परमात्मा हाम्रो आत्माभित्र हुनुहुँदो रहेछ। आज यस्तो नचिनेर हामी कति अन्धकारमा, हिजोको दिनमा हामी कति व्रत बसेको थियौँ, कति भोक भोकै हिँडेको थियौँ। आज आनन्द गरेर बिहान उठेर बिस्तारामा बसेर मजाले परमेश्वरलाई धन्यवाद चढाएर सबै दिन परमेश्वरको हातमा सोपेपछि परमात्माले आफै चलाउनु भएको छ, फुलको थुङ्गा बनाएर हिँडाल्नु भएको छ आज मलाई। यो परमेश्वरको शक्तिले, सामर्थ्यले, ईश्वरको आशीर्वाद सबैभन्दा परमात्माले अनुग्रह दिनुभयो। त्यो अनुग्रहद्वारा मैले पाएको हो। म केही पनि होइन, म पनि तपाईँ जस्तै हो। जहाँ विश्वास छ त्यहाँ परमेश्वरको आशीर्वाद भण्डार भरेर परमात्माले दिनुभएको छ। ईश्वर पितालाई म फेरि पनि धन्यवाद गर्छु। यस्तो परमात्मा चिनाउनु हुने मेरो आदरणीय प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, उहाँको सम्पूर्ण घर परिवारमा ईश्वर पिताको सदा सर्वदा आशीर्वाद रहिरहोस्, दीर्घ आयु होस् भनेर म प्रार्थना गर्छु म्याडमको लागि, सरको लागि होइन। हामी अझै उहाँबाट अझै शिक्षा खान, अझै अगाडि बढ्न पाऊँ। पिता परमेश्वर उहाँलाई एकदम आयु थपिदिनुहोस् परमात्मा भन्छु। माया भन्ने चिज त आत्माको हो।
हामीले दिन के सकिन्छ र हामी त ईश्वरसँग प्रार्थना गर्ने मात्रै होइन। ईश्वर पितालाई म फेरि पनि धन्यवाद गर्छु। शाखाको पनि थुप्रै छ गवाई होइन। फेरि पनि परमेश्वर पिता आज परमात्मा परमेश्वर यति म आज धेरै खुसी छु, एकदम मेरो मुख भएर ईश्वर पिता बोल्दै हुनुहुन्छ, गवाई पनि दिँदै हुनुहुन्छ होइन। पिता परमेश्वर हजुरलाई धन्यवाद गर्छु। गुरुमसी येशूको नाममा बोल्नेवाला परमेश्वर हुनुहुन्छ, शब्द बढाइदिनेवाला पिता परमेश्वर हुनुहुन्छ। फेरि पनि हामी किन कमजोर हुने होइन। ईश्वरको महिमा धुमधाम धम धम गरे संसारभरि पिताको महिमा होस् भनेर भन्न चाहन्छु। पिता परमेश्वर एकपालि शिर भन्दा माथि लगाएर परमात्माको लागि सर्वशक्तिमान सृष्टिकर्ता पिताको लागि ताली बजाउनु होला। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिता आज मेरो मुख भएर बोल्दै हुनुहुन्छ वचनको निम्ति। यो वचन म एकदमै वचनलाई धारणा गरेर हिँड्छु। शुद्ध वचन, उर्दा वचन। पिता मलाई वचन दिनुहोस्। संसारीको सोचतिर धेरै गयो भने परमेश्वर मलाई त्योबाट तर्काउनुहोस्, मलाई बचाउनुहोस् पिता भनेर म ईश्वरसँग नि प्रार्थना गर्छु, गरिरहेको छु होइन। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। परमेश्वर पिताले भन्नुभएको छ यर्मियाको 16 यर्मियाको फर्किनुहोस् पितालाई धन्यवाद 30:16 भन्न गइरहेको छु। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिताले भन्नुभएको छ तर तँलाई निल्नेहरू सबै निलिने छन्। यो सर्वशक्तिमानका बाणी हुन्, यी दुई धार भएका तरबार हुन्। जसले हजुरहरूलाई आज जीवनमा निल्न खोजेको छ नि त्यसलाई म निल्छु भनेर परमात्माले यो वचन दिनुभएको छ। यस्तो पितालाई धन्यवाद गर्छु गुरुमसी येशूको नाउँमा। र भन्नुभएको छ तेरा सबै शत्रुहरूलाई निर्वासनमा लगिनेछ। तैँले तेरा शत्रुहरूले बनाएको त्यो घरलाई पनि, शत्रुलाई त के, ती घरलाई बनाएका ती दुष्ट शैतानले बनाएका योजनालाई ती घरलाई पनि परमात्माले निर्वासन तैँले खोजेर पनि भेटाउँदैनस् भनेर परमेश्वर पिताले भन्नुभएको छ। कसले भन्नुभएको छ? परमात्मा परम शक्ति ईश्वर पिताले भन्नुभएको छ होइन। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र भन्नुभएको छ तँलाई लुट्नेहरू लुटिनेछन्, तँलाई बिगार्नेहरूलाई म बिगार्नेछु भनेर यो सर्वशक्तिमान सृष्टिकर्ता परमात्माले भन्नुभएको वचन हो। यो कसले हामीलाई लुट्न सक्छ, कसले हामीलाई बिगार्न सक्छ? लो भन्नुहोस् त। अब पिता कहाँ हुनुहुन्छ? हाम्रै आत्मा हुनुहुन्छ। परमेश्वर पिताले यो आत्माको हतियार दिनुभएको छ, यो हतियार चलाउनु पर्यो होइन। ईश्वरसँग बोल्नु पर्यो। तपाईँले यो भन्नुभएको छ, तपाईँले यो भन्नुभएको छ भनेपछि पिता परमेश्वरले काम गर्नुहुन्न र गरिसक्नुभयो। गर्ने होला ईश्वर। हजुरलाई धन्यवाद गर्छु गुरुमसी येशूको नाममा। हामीलाई कसले बिगार्न सक्छ? कसैले पनि बिगार्न सक्दैन। हाम्रो जब बिगार्ने होला तिनले बनाएछन् भने परमेश्वर पिताले त्यसको सबै योजना रद्द गर्नुहुन्छ। रद्द गर्ने होला ईश्वर हाम्रो आत्माभित्र हुनुहुन्छ होइन। पितालाई म धन्यवाद गर्छु गुरुमसी येशूको नाउँमा। र परमात्माले भन्नुभएको छ तर म तँलाई फेरि स्वास्थ्य तुलाउँछु। फेरि भन्नुभएको छ परमात्माले तँलाई म फेरि स्वास्थ्य तुलाउँछु। यो कसले भन्नुभएको छ? पिता परमेश्वरले भन्नुभएको छ। तेरो शत्रुहरूलाई तैँले खोजेर पनि भ्याउने छैनस्, तँलाई निल्ने होला म निलिदिन्छु, तँलाई बिगार्ने होला तँलाई म बिगारिदिन्छु भन्नुभएको छ ईश्वरले। र फेरि म तँलाई स्वास्थ्य तुलाउँछु। यो परमात्माले भन्नुभएको छ। हामी सबैजना स्वस्थ छौँ। हामी शब्द परमेश्वरले पितामा शब्दमा हुनुहुन्छ परमात्मा, कुनै पनि हाम्रो आत्माभित्र हुनुहुन्छ, शब्दमा हुनुहुन्छ। यी शब्दका बाणीहरू आएपछि हजुरले विश्वास गर्नुभयो भने यिनै हामी विश्वासद्वारै परमेश्वर पिताले यस्तो भन्नुभएको छ भनेर परमेश्वर पितालाई हामीलाई दुःख पर्दा फेरि हपार्ने हो। 12 बजी पनि काहीँ कसैलाई पनि बोलाउनु पर्दैन। परमेश्वर पिताको वचनलाई हपारेर परमेश्वर पितालाई कराएपछि पिता परमेश्वरले त्यहाँ काम नगर्ने 100% गर्नुहुन्छ, गरिराख्नु भएको छ। ईश्वर धन्यवाद गर्छु गुरुमसी येशूको नाउँमा। र भन्नुभएको छ फेरि स्वास्थ्य बनाउँछ। र फेरि भन्नुभएको छ ईश्वर हजुरलाई धन्यवाद, तेरा चोटहरूलाई म निको पार्नेछु। जति पनि चोट लिएर आउनुभएको छ नि, शरीरमा भएको चोट, मनमा भएको चोट, के अरे हजुरको दिमागमा भएको चोट, घर परिवारमा भएको चोट, छोराछोरीमा भएको चोट, के चोट लिएर आउनुभएको छ त्यो त परमात्मा जान्नुहुन्छ, तपाईँहरूलाई मलाई पनि जान्नुहुन्छ, हजुरहरूलाई पनि जान्नुहुन्छ होइन। त्यो तेरो चोटलाई पनि म निको पार्छु। कसले भन्नुभएको छ त? हाम्रो ईश्वर पिता परमेश्वर पिताले। पिता परमेश्वर तपाईँलाई म अनगिन्ती धन्यवाद गर्छु गुरुमसी येशूको नाममा। र किनभने तँलाई त्यागिएकी र कसैले वास्ता नगर्ने सियोन भन्नुहुन्छ। परमेश्वर सर्वशक्तिमान स्वर्गका पिताले तँलाई कसैले पनि छोडेको त्यागेको कसैले पनि तँलाई भन्न सक्दैन। म छु तेरो आत्माभित्र, तँलाई सम्हाल्ने, तेरो हरेक चिजलाई उद्धार गर्ने सबै थोक मैले तयार पारेर राखेको छु, सिर्फ तेरो आत्मा दे, तेरो म बस्ने आत्मालाई तैँले पवित्र तुला, म पवित्र छु, तेरो आत्मा पनि पवित्र होस् भन्नुभएको छ ईश्वर पिता। हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। परमात्मा यति यो वचन मलाई एकदमै भन्ने एकदमै अगुवाई आयो होइन। ईश्वरलाई धन्यवाद गर्छु। एकदमै हाम्रो शाखामा पनि छोटो गवाई भन्छु, किनकि आज हामीले सर विजय सरको एकदम मुख भएर वचन खानु पनि छ, अरूले पनि पिता परमेश्वर अरू पनि बोल्नुहुन्छ होइन। धेरै बिउ बोकेर जानु छ शाखालाई र शाखामा परमेश्वर पिताको वचन के अरे गवाई के छ भने त्यही महिमा गर्ने घरको बाबुको एकदमै घरमा ठुलो घरमा बिहा भएको के अरे बिहा भयो पछि बुढीले माइतै बसेर एकदमै उसलाई तलाक दे, छोटपटा गर, छोटपत्र गर भनेर भनिराख्ने, टर्चर गर्ने। उसले यति धेरै पैसा 20-25 लाख मागेको होइन, त्यत्रो मागेको थियो। पिता परमेश्वरको त्यहाँ महिमा पनि प्रकट भयो। त्यहाँ म्याडम यस्तो यस्तो छ बाबुको, माइला छोराको यस्तो यस्तो भएछ, के गर्ने भन्दा परमेश्वर पिताले सर्वशक्तिमान सृष्टिका मालिकले यत्रो हजुरहरूको आत्मालाई यो भगवान्लाई मतलब यो जग्गालाई रोज्नुभयो। ईश्वरको ठुलो योजना छ म्याडम, दुखी नहुनुहोस्। परमेश्वर पिताले यसको एकदमै केही पनि दिनु पर्दैन, परमेश्वर पिताले आफै यसको हल गरिदिनुहुन्छ भनेर हामीले एकदम मैले पनि भने, हाम्रो सर हजुरले पनि भन्नुभयो ईश्वरको द्वारा एकदम त्यहाँ त्यसो गर्दा गर्दै प्रार्थना गर्दा गर्दै एकदम हामी महिमा जुट्दै गयौँ, जुट्दै गयौँ। आखिर ऊ बाहिर देश गएर तलाक दे तलाक दे भनी पैसा यति दिए भनी पैसा दिन पनि त्यस्तै थियो, घरमा अस्ति त्यस्तै थियो समस्याहरू। तर पिता परमेश्वरमा जब उहाँले विश्वास गर्दै जानुभयो, जब वचन खाँदै जानुभयो, जब भर पर्दै जानुभयो त के गर्नुभयो, एक पैसा पनि नतिरिकन तलाक भयो कि उहाँहरूको। परमेश्वर पिताले यति छुटकारा दिनुभयो, उहाँहरूको घरको व्यवहार पनि बिग्रेको थियो, फेरि उहाँलाई छुटकारा दिइसकेपछि पिता परमेश्वरले फेरि दोस्रो बिहा गर्नुको लागि फेरि हामीले ईश्वरसँग माग्यौँ। पिता परमेश्वरले फेरि जुटाइदिनु भयो, इन्डियाबाट केटी ल्याएर अहिले अरब देशमा जानुभएको छ बाबु। त्योभन्दा पहिला जानुभएको थियो बाबु अरब देशमा गएर पनि परमात्माले के गर्नुभयो, त्यहाँ फेरि बुढीलाई बोलाउनु भयो। आज अरबमा गएर पनि परमेश्वर पिताले दुइटै बुढाबुढी सँगै बसेर महिमा गर्ने, उहाँ महिमा जुट्नुभएको छ, उहाँ सचिव जस्तो हुनुहुन्छ क्या अरबको महिमाको, अरबमा बसेर पिता परमेश्वरको यही महिमाको के अरे ऊ गर्नुभएको छ, सचिव जस्तो काम गर्नुभएको छ उहाँले के। यस्तो अरब जस्तो देशमा होइन, मुस्लिम देशमा पनि बुढाबुढी बसेर नोकरी गर्नु पाउनु भएको छ। यो कोद्वारा भयो त? सर्वशक्तिमानद्वारा भयो होइन। यो परमेश्वर पिता मार्ग हुनुहुन्छ, बाटो हुनुहुन्छ, सबै थोक दिनेवाला ईश्वर हुनुहुन्छ। सिर्फ हामीले धेरै धारण गर्न पर्ने रहेछ होइन, ईश्वरमा विश्वास गरेर धेरै धारण गऱ्यो भने परमात्माले आफै मार्ग बनेर आफै बाटो सबै थोक तयार पारेर राख्नु हुँदो रहेछ। आज म्याडमले भनेको वचन हामी एकदमै मन्थन गरेपछि होइन त्यो सबै थोक हुँदै गएछ। ईश्वरलाई म धन्यवाद गर्छु गुरुमसी येशूको नाममा। मेरो गवाईले हजुरहरूको जीवनलाई एकदमै आशीर्वाद मिलोस्, फलभन्दा आशिष आशिषै आशिष मिलोस्। तर हामी संसारिकमा छौँ, संसारको चिजलाई भन्दा नि आत्माको आँखा र संसारको आँखा हेरेर अब हामी एकदम पिताको महिमा गर्ने, एकदम अगाडि बढ्ने समय आएको छ। पिता परमेश्वरलाई यही संसारको आँखाभन्दा पिताकै महिमामा हजुरहरूको मन सबै थोक लागिरहोस् भन्न चाहन्छु। यसैमा सबै थोक फल आशिष सबै थोक मिलिसक्यो भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हस् त पिता परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाम।
अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। यति उत्साहित गवाई प्लस वचन घोषणा गरेर जानुभयो। हाम्रो म्याम हजुरलाई पनि उच्च सम्मान, ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु होइन। समय भइरहेको छ गवाई प्लस वचनकै होइन। गवाई प्लस वचनको निमित्त केन्द्रीय लिडर सर हजुर, म्याम हजुर जो कोही पनि एकजना होइन स्टेजको अग्रभागमा आइदिनु होला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा।
सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा र हामी सम्पूर्णको अग्रज अगुवा सर हजुर, म्याम हजुर जहाँ भए पनि एकदमै ईश्वरको भरिपूर्ण आशिष ईश्वरकै कार्यमा हुनुहुन्छ, उहाँलाई पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण अगुवाज्यूहरू, लिडरज्यूहरू र केन्द्रीय लिडरज्यूहरू लगायत सम्पूर्णमा पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु र क्यामेरा पर्सन सर हजुर र म्युजिसियन सर हजुरमा पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। आज सोमबारको दिन एकदमै शिक्षा वचनको दिन, ईश्वरलाई यसमा पनि करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। र परमात्माले एकदमै गवाईको लागि उठाउनुभयो र यसमा पनि ईश्वरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त मैले ईश्वरलाई चिने मेरो छोरीको कारणले। मेरो छोरी एकदमै संसारिकमा हुँदा एकदमै ढल्ने हैन, एकदमै पढ्नै नसक्ने, त्यस्तो स्थितिको दुष्ट शैतान आत्माले बनाएको थियो होइन। त जब जतासुकै एकदमै घुमाएँ, चराएँ, हेराएँ, कतै पनि उसको उद्धार भएन होइन। जब ईश्वरमा आएँ त ईश्वर पिताले एकदमै उठाउनु भयो र आज जापन पनि पुर्याउनु भएको छ, हजुरहरूले थाहा नै छ होइन। त यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। ईश्वरमा के असम्भव रहेछ त नि होइन। हिजोको दिनमा त अब त केही पनि हुँदैन, यसको केही छैन, अब पढ्न पनि सक्दैन, अब हामी यो नेपालै छोडेर इन्डिया जानुपर्छ होला भन्ने हामी श्रीमान श्रीमतीको चाहिँ त्यो सल्लाह हुन्थ्यो कि त्यतिखेर होइन। तर सत्य त ईश्वर रहेछ नि त। आज जब ईश्वरले चुन्नुभयो हामीलाई होइन, नानीलाई चुन्नुभयो, 6 महिनासम्म उसले पढेको पनि होइन कि स्कुल एसी जस्तो होइन, एकदमै गाह्रो समयमा उसले एकचोटि पनि पढ्न नै पाएको होइन कि। तर 6 महिना पढेर 6 महिनापछि चाहिँ उसको यति राम्रो नम्बर, यति राम्रोसँग पास कसले गराए त? ईश्वर पिताले गराउनु भयो कि। त्यसैले ईश्वरलाई एकदमै धन्यवाद दिन मन लाग्छ कि होइन, यति विश्वास लाग्छ कि ईश्वर हजुर नभएको भए यो जीवन के हुन्थ्यो होला जस्तो लाग्छ कि अहिले। त ईश्वरलाई यसमा नि धन्यवाद होइन। त मेरो जीवनमा पनि यति धेरै समस्याहरू थियो कि मेरो श्रीमान र म दुवै एकदमै डिप्रेसनको शिकार भइसकेको थियो। अहिले बल्ल मलाई त्यो महसुस हुन्छ, त्यतिखेर त्यो पनि मलाई थाहा थिएन कि मलाई के भएको छ, त्यो पनि मलाई थाहा थिएन होइन। त आज ईश्वरले यति खुसीको जीवन, यति आनन्दको जीवन दिनुभएको छ होइन। परमात्मालाई धन्यवाद मसीह येशूको नाउँमा। यो जीवन हामीले हिजोको संसारिकमा पाएको थिएन, बल्ल मलाई लागेको छ कि मैले जीवन जिउँदैछु। ईश्वरलाई धन्यवाद होइन। हिजोको जीवन त के हो के हो त्यो मलाई थाहै छैन, कसरी बिते। 15-16 वर्ष बिहा गरिएको होइन, त्यति श्रीमान श्रीमतीको सम्बन्ध के हो त्यो के थाहा नै भएन के। तर ईश्वर पिताले बल्ल जीवन जिउन सिकाउँदै हुनुहुन्छ मलाई होइन। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद म मसीह येशूको नाउँमा। यति धेरै समस्याहरू थियो त महिमामा जोड्दै गएँ, महिमामा जोड्दै गएँ होइन। श्रीमान पनि एकदम विदेशमा हुनुहुन्थ्यो, उहाँले पनि विश्वास त गर्नुहुन्थ्यो, तर अरूको कुरा सुनेर मलाई त एक दिन त एकदमै के भन्छ अरे त्यो उसमा वकिलनिर पनि लानुभयो कि उहाँले होइन। किनकि अब उहाँले अब जुट्नुहुन्थेन, ऊ बाहिरको कुरा सुन्ने दुष्टले कार्य गरेको रहेछ। महिमाबाट निस्केर मलाई लिन आउनुभयो, म गएँ, गएको त मलाई वकिलनिर लानुभयो, ल मलाई छोडा या डिभोर्स गर भनेर मलाई भन्नुभयो। त ईश्वरले मलाई त्यतिखेर के शब्द दिनुभयो भनेपछि, पिता म त केही नै जान्दैन, हजुर जान्नुहुन्छ होइन, मलाई त हजुर पनि चाहिन्छ सच्चै पनि चाहिन्छ भनेर मैले यसरी भने कि ईश्वर मेरो श्रीमानसँग होइन। र मेरो श्रीमानको मन पनि ईश्वरले यसरी परिवर्तन गरिदिनु भयो कि जब त्यो शब्द बोले उहाँ रुनुभयो कि। मैले भने कि हाम्रो नानीको अवस्था हेर्नुहोस्, हजुरको अवस्था हेर्नुहोस्, हजुरलाई पनि त ईश्वरले चुन्नुभएको, हजुर विदेशमा कस्तो अवस्थामा थियो, ईश्वरले ल्याउनु भयो, ल्याएर आज यो जीवन तपाईँलाई दिनुभएको छ, उहाँलाई पनि म कसरी बिर्सिन सक्छु र हजुरलाई पनि मैले कसरी छोड्न सक्छु त नि भन्दा उहाँ रुनुभयो र उहाँको मन परिवर्तन गरेर अहिले उहाँले मलाई केही पनि भन्नुहुन्न होइन। ईश्वरमा जानुपर्छ, जाऊ जाऊ भन्नुहुन्छ, अरूलाई पनि एकदमै सुसमाचार सुनाउनुहुन्छ होइन। यो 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 योग्यको पनि कसले गर्नुभयो त? ईश्वरले गर्नुभयो के। त हिजोको दिनमा एकदमै शैतान आत्माले एकदमै ऋणमाथि ऋणमा डुबाएको थियो, त्यो ऋणहरू पनि अहिले सबै तिर्ने योग्यको ईश्वरले बनाउनु भएको छ होइन। ईश्वरलाई यसमा पनि करोड करोड धन्यवाद। म मसीह येशूको नाउँमा कति धेरै समस्याहरू थियो, सम्पूर्ण समस्या आज ईश्वरले हटाएर खुसी शान्ति आनन्दमा ईश्वरले राख्नुभएको छ। यस्तो ईश्वरलाई एकदमै अनगिन्ती धन्यवाद गर्न चाहन्छु र एकदमै शिरमाथि लिएर उच्च सम्मानले एकदमै ताली बजाइदिनु होला। ईश्वरलाई यसमा पनि करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। म त केही पनि जान्दिनँ, जान्नेवाला ईश्वर हुनुहुन्छ। त ईश्वरले भन्नुभएको छ कि मेरो सन्तान, त्यसैले तिमी नडराऊ होइन, तिम्रो हरेक समस्याले मैले पैताला मुनिको धुलो बनाएको छु र तिमीलाई मैले उच्च स्थानमा राखेको छु। तिम्रो लागि समस्या तिम्रो होइन, अब त्यो मेरो हो, मलाई सुम्पिदेऊ।
र तिमी मसँग के गर त, आनन्द गर मेरो सन्तान, हैन। ईश्वरले भन्नुभएको छ नि, हैन। त यही वचनद्वारा ईश्वरले आज सबै चिन्ता, सबै फिक्री, कति धेरै चिन्ता थियो नि त हिजोको दिनमा त, हैन, सबै आफैले बोकेर हिँड्नु पर्थ्यो, बोक्नेवाला सुम्पिनेवाला कोही पनि थिएन। आज परमेश्वर पिता स्वयं आफैले लिनुभयो र एकदमै आनन्दमा राख्नुभएको छ कि ईश्वरले, हैन। चिन्ता त चिन्ता जस्तै लाग्दैन अहिले त, फिक्री त फिक्री जस्तै लाग्दैन, किनकि आत्मामा ईश्वरले भन्नुहुन्छ कि मेरो सन्तान यो तिम्रो लागि होइन है, यो मेरो लागि हो, तिमीले मलाई सुम्पिदेऊ, यो तिम्रो लागि हुँदै होइन, तिमीले तिम्रो मनमा तिम्रो आत्मामा यो चिन्ता यो फिक्री राख्दै नराख, मलाई सुम्पिदेऊ भन्छु। त सबै सुम्पेपछि ईश्वर परमात्माले आफैले लिनुहुन्छ र मलाई आनन्दमा राख्नुहुन्छ कि। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद। म मसीहको नाउँमा यस्तो पिताको विश्वास गरेको हामीले, होइन, कुनै मनुष्य कुनै जात र कुनै धर्ममा विश्वास गरेको होइन, स्वयं हामीलाई गर्नुभयो, हामीलाई रचना गर्नु नि परमेश्वर पितालाई हामीले के गरेको त, विश्वास गरेको। त्यसैले हरेक कुरा ईश्वरमा सम्भव छ र सम्भव रहेछ, हामीले हेरिरहेको छौँ र देखि पनि रहेका छौँ। त यस्तो ईश्वरलाई विश्वास किन नगर्ने त नि हामीले, होइन? मनैबाट गर्ने इच्छा ईश्वरले नै दिनुहुन्छ के। ईश्वरलाई पनि यसमा करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। हरेक समस्यालाई आज हटाएर यो खुसी, यो शान्ति, यो आनन्दमा राख्ने हुने पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा, हैन। त्यसैले ईश्वरले भन्नुभएको छ कि मेरो सन्तान, हैन, तिमी कति पनि नडराऊ, तिम्रो मन डगमग नगर, हैन, बाहिरी चिजमा होइन, मसँग विश्वास गर, कुनै चिज वस्तुमा होइन मेरो सन्तान। हिजोको दिनमा हामीले चिज वस्तुमा विश्वास गरेको हो नि त, होइन र? कति चिजमा, कस्तो चिजमा गएर, कता कता गएर हामीले मागेको थियो नि त, तर पनि हामीले दिएको त, पाएको त केही पनि थिएन नि त। भन्नुहुन्छ कि संसारिकको मान्छेहरूले, होइन, कि तिमी त्यहाँ गएर के पायौ त, के पाएको छ त्यो त हामीलाई थाहा छ नि त, होइन, उहाँहरूलाई त थाहा छैन नि त। हिजोको दिनमा उहाँले गरेको कार्य त हामीले पनि त गरेको हो नि त, होइन र? तर हामीले के पायौँ त नि, केही पनि त पाएन नि त। जब ईश्वरमा आए त सबै थोक पाएँ क्या हामीले, सबै थोक पायौँ। त्यसैले ईश्वरलाई धन्यवाद। जबसम्म यो सास रहन्छ, होइन, त्यो बेलासम्म ईश्वरको महिमा गर्ने ईश्वरसँग एकदमै बाचा गरेको छु। ईश्वरले पनि एकदमै साथ दिइराख्नु भएको छ, सही मार्ग र सही बाटोमा डोराइराख्नु भएको छ। ईश्वरलाई यसमा पनि करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। र यसै गवाही वचनद्वारा हजुरहरू सम्पूर्णमा आशिष उन्नति आइसक्यो भन्दै ईश्वर पिता मेरो मुख भएर यति नै बोल्न चाहनुभयो। ईश्वरलाई यसमा पनि करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा।
अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। यति उत्साहित गवाई प्लस शिक्षा वचन घोषणा गरेर जानुभयो। हाम्रो म्याम हजुरलाई पनि उच्च सम्मान, ईश्वरको भरिपूर्ण आशिष होइन। सचमा हिजोको दिन ईश्वर नचिन्दाको दिन, अन्धकारको जीवन थियो। रोग हालेर, शोक हालेर, चिन्ता हालेर, फिक्री हालेर होइन, हरेक किसिमको तनाव र चिन्ता हालेर त्यसले हामीलाई लडाइराखेको थियो। आज जुन दिन सच्चाइको मार्ग हाम्रो अग्रज अगुवाद्वारा होइन हामीले ईश्वरलाई चिन्न पायौँ त त्यस दिनबाट के त हाम्रो सारा ती शैतानले रोपेका युक्ति र योजना त्यसका बिउ नष्ट हुने गरेर आज के त परमेश्वरले त्यो बिउलाई पनि के त त्यो नष्ट भएको बिउलाई पनि आज एकदम जगाएर झलझल झल बल्ने योग्यको ईश्वरले बनाउनु भएको छ होइन। त्यो बिउ आज हामी हौँ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म।
धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यसै गरी हाम्रो आत्मिक साथी, आत्मिक मातापिता जहाँ हुनुहुन्छ परमेश्वरको कार्यमा हुनुहुन्छ र धुमधाम महिमामा हुनुहुन्छ। र जस्तो गरी उहाँहरूले दिएको त्यो शब्द थियो, आज त्यस्तै गरी नै उहाँ आफै पनि चलिरहनु भएको छ। त उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र आज जति पनि हजुरहरू यस स्थानमा उपस्थित हुनुहुने अग्रजन, लिडरजनप्रति पनि म विजयदीप गरेको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। आज हामी प्राय सिकाउने अगुवा छौँ, लिडर छौँ होइन। हामीले सिकाउने क्रम होइन, सिक्ने क्रम जारी नै छ। किनकि हामीले सिकाउँछु भन्दा पनि हामीले सिक्नै छ भन्ने हाम्रो मन जब परमेश्वरमा जान्छ, जब हामीले यो मन परमेश्वरसित बनाउँछौँ तब परमेश्वरले हामीलाई आफ्नो भण्डारहरू खोलेर सिकाइरहनुहुन्छ। जस्तो गरी हाम्रो अग्रज अगुवाहरूले सदा भन्नुहुन्छ, सिक्दैछु, गर्दैछु र गराउँदैछु र परमेश्वरले स्वयं यो गराउँदै हुनुहुन्छ, म त यसमा कोही पनि होइन भन्नुहुन्छ होइन। त त्यस्तै गरी हामी सबैले त्यो शिक्षा पाएका छौँ, त्यो वचन पाएका छौँ होइन, त्यो शब्द पाएका छौँ र त्यसै कारण हामीले सिकाउनुभन्दा पनि सिक्ने मन इच्छा जगाइरहेका छौँ। हामी ठाउँ ठाउँमा लिडिङ गरिरहेका छौँ। त त्यो लिडिङ गर्दै गर्दा कहिलेकाहीँ हामीलाई कस्तो हुन्छ भने हेर्ने दृष्टिकोण अलग हुन्छ, भन्ने शब्द अलग हुन्छ होइन, सबैले बुझेका हुँदैनन्। त्यस कारणले त्यो सबै कुराले फरक नपर्नु नै हामी परमेश्वरमा हुनु हो। त्यो सबै कुराले हामीलाई असर नगर्नु नै हामी परमेश्वरमा रहनु हो र परमेश्वर हामीसित रहनु हो। किनकि परमेश्वरले भन्नुभएको छ, संसारको कुनै पनि यावत कुराहरूबाट तिमीलाई अलग राख्ने छु र मैले मेरो पुत्रको स्थान जो तिमीलाई दिएको छु त्यस्तै गरी तिमीद्वारा पनि मेरो पुत्रको जस्तै काम गराउने छु भनेको जस्तै आज परमेश्वरले जुन शब्दमा भन्नुभएको थियो काम पनि त्यस्तै तपाईँ हामीद्वारा गरेर देखाउनु भएको छ होइन। किनकि उहाँले भन्नुभएको थियो वचनमा, भन्नुभएको छ वचनमा कि जस्तो गरी मैले आफ्नो पुत्रलाई चुनिएर आफ्नो साथ ल्याएँ र जस्तो गरी मैले आफ्नो पुत्रलाई सबैको कामको निम्ति पठाएँ, आज मैले त्यही स्थानमा तिमी सबैलाई चुनेर राखेको छु होइन। अब तिमीले मन कस्तो बनाऊ भन्दा जस्तो मैले आफ्नो बालकलाई दिने ठाउँ तिमीलाई दिएँ, त अब जस्तो मेरो बालकले गरेको काम त्यस्तै गर्ने इच्छा बनाऊ तिमीले पनि, र मैले तिमीद्वारा तिमीले सोचेको र देखेको भन्दा पनि ठुलो काम गराउने छु। यसमा विश्वास गर, यसमा अधीन रहु र यसलाई प्र्याक्टिकल गर र यसलाई पालना गर भनेर परमेश्वरले जस्तो भन्नुभयो, आज त्यस्तै नै हामी परमेश्वरको वचनको निम्ति सदा यो कानहरू खुल्ला राख्छौँ होइन, यो आँखाहरू खुल्ला राख्छौँ कि परमेश्वरको वचन कुन तर्फबाट कसको मुखद्वारा कसरी आइरहेको छ त्यसमा विचार गर्छौँ र संसारको कुरालाई पछाडि बनाउँछौँ, स्वर्गको कुरालाई अगाडि बनाउँछौँ, त हाम्रो मार्गहरू पनि अगाडिसम्म खुल्ला भइसकेको हुन्छ होइन। हिजोको दिनमा दोस्रोहरूले बन्द गरिएका ती ढोकाहरू होइन, ती द्वारका ढोकाहरू पनि आज परमेश्वरको सत्य वचनले के गर्नुभएको छ त खुलस्त गरेर तपाईँ हामीलाई द्वारभित्र राखिदिनु भएको छ कि यो सबै कुराको अधिकार तिमीमा छ। किनकि यो संसार सृष्टि हुनभन्दा शून्यतामा थियो सबै कुरा होइन, शून्य थियो सबै कुरा, सबै कुरा जिरोमा थियो, केही पनि त्यसमा बुटा भरिएको थिएन, केही पनि त्यसमा केही गरिएकै थिएन, किनकि संसारको मान्छेले गर्नै सक्थेनन्, अरू परमेश्वरले त्यो संसार सृष्टि गर्नुभएकै थिएन। जब यो शून्यतालाई उहाँले फुलबुट्टा भर्नुभयो, सबै कुरा सृष्टि गर्नुभयो, सृष्टि गरिसकेपछि यावत सृष्टिका एउटा पात समेत उहाँले बनाउनु भयो र सबै कुरा बनाइसकेपछि आफ्नो सन्तानको स्थानमा तपाईँ हामीलाई उत्पन्न गराउनु भयो र भन्नुभयो कि मैले तिमीलाई अगाउटे फलको रूपमा राखिएको छु र संसारमा भएका सबै कुराको हक अधिकार तिमीमा दिएको छु भनेर जस्तो गरी परमेश्वरले तपाईँ हाम्रो हातमा सुम्पिनु भयो, आज त्यस्तै गरी हिजोको दिनमा लुकाइएको त्यो छुपाइएको त्यो ढाँटिएको कुराहरूलाई पनि खुलस्त तपाईँ हाम्रो अगाडि राखेर परमेश्वरले के गर्नुभएको छ, सही गलत परख्ने त्यो सामर्थ शक्ति आत्मा पनि दिनुभएको छ। र आज त्यो सबै कुरा सम्झिन सक्ने, बुझ्न सक्ने होइन, त्यो सबै कुरालाई हामीले विश्लेषण गर्न सक्ने र त्यो सबै कुरालाई गरेर पनि पितामा सुम्पिन सक्ने त्यो आत्मा पनि परमेश्वरले हामीलाई दिइसक्नु भएको छ होइन। जस्तो गरी कहिलेकाहीँ मौसम खराब हुन लाग्यो भने हामी यसो बाहिर हेर्छौँ होइन, दायाँ हेर्छौँ बायाँ हेर्छौँ, आज पानी पर्छ कि जस्तो छ, हुरी बतास चल्छ कि जस्तो छ, आज सधैँको भन्दा उज्यालो छैन अँध्यारो हुन्छ कि जस्तो छ भनेर आफ्नो भएका कामहरूलाई फटाफट हामी के गर्छौँ, सुम्पिन्छौँ, समेट्छौँ, गर्छौँ र पहिला नै त्यस कामलाई तयारी बनाएर राखिसकेका हुन्छौँ होइन। त्यो किनकि हाम्रो नजरमा परेको हुन्छ, त्यो किनकि हामीले देखेका हुन्छौँ, त्यो किनकि हामीले महसुस गरेका हुन्छौँ, त्यो किनकि हामीलाई त्यस्तो लाग्छ।
त्यो ठ्याक्कै होला भन्नु पनि छैन, तर हामीलाई लाग्छ, त्यो लागे अनुसार हामीले सबै कुराहरू तयारी बनाइसकेका हुन्छौँ होइन। र त्यस्तै हाम्रो जीवनमा पनि कति बेला हुरी, कति बेला आन्धी, कति बेला तुफान, कति बेला बर्सात, कति बेला घाम, कति बेला रात होला भन्ने कुनै ठेकाना छैन। किनकि दूसरावालाले कहिले पनि बताएर गर्दैन। दूसरावालाले मौका हेरिराखेको हुन्छ, जहाँ कमजोर पाउँछ, जहाँ कमजोरी हुन्छ त्यहाँ हान्छ, जहाँ तपाईँको चित्त दुख्छ, जहाँ तपाईँलाई त्यो कुराले असर पर्छ, जहाँ तपाईँको मन खिस्काउन सक्छ, जहाँ तपाईँलाई उसले कब्जा गर्न सक्छ, त्यति बेला उसले अट्याक गर्छ। यसै कारण पिताले भन्नुभएको छ कि त्यति बेला पनि म तिम्रो साथ छु, त्यति बेलाकै लागि तिमी तयार बस, आफ्नो हात हतियारहरूमा धार लगाऊ र तयार भएर बस। तिमीसित हतियार छ भनेर तिमीले त्यसमा धार लगाएनौ भने त्यो जरुरतको समयमा त्यो हतियारले काम गर्न सक्दैन। यसै कारण त्यो हतियारमा सदा के गर, धार बनाइराख, धार गराइराख, किनकि जब जरुरत पर्यो तब चलाऊ हैन। संसारको त हात हतियार छ, तर पिताले त के गर्नुभएको छ, वचनद्वारा त्योभन्दा पनि अझ शक्तिशाली हात हतियारले त हामीले केही क्षणको लागि, केही समयको लागि काम गर्न सकेला, त्यो हतियारले केही समयको लागि काट्न सक्ला, तर परमेश्वरबाट डाइरेक्ट आएको हतियारले सदा सर्वदा काम गरिरहन्छ, गरिरहन्छ र कहिले थकावट पनि हुँदैन, कहिले मन खिस्काउन नि पर्दैन, कहिले मन कमजोर गर्न नि पर्दैन। जति बेला जरुरत पर्यो त्यति बेला परमेश्वर तपाईँ मेरो साथ हुनुहुन्छ, अब तपाईँ अगाडि लाग्नुहोस्, म तपाईँको पछाडि छु। अब यहाँ मलाई यस्तो कुरा पर्यो, अब यसको समाधान तपाईँले गर्नुहोस् भनेर जब परमेश्वरको वचन याद गरिन्छ र वचन प्र्याक्टिकल गरिन्छ, उति फेरै त्यो सामना भइहाल्छ, जस्तो सुकै आन्धी आओस्, जस्तो सुकै हुरी आओस्। र त्यसै कारणले आज हामीले ठाउँ ठाउँमा शाखाहरू सञ्चालन गर्दाखेरि सबैको निम्ति के भनिन्छ भने तिमीसित तिम्रो परमेश्वर हुनुहुन्छ है। हिजोको दिनमा यदि म छु तिमीसित, म गर्छु तिम्रो लागि, मैले तिम्रो लागि गरेर हुन्छ भन्थ्यौँ भने आज हामीले के भन्छौँ त तिमीसित तिमीलाई सृष्टि गर्नेवाला पिता हुनुहुन्छ। हिजोको दिनमा त्यो नाम लुकाइदिए तापनि, त्यो काम लुकाइदिए तापनि, त्यो सामर्थ्यलाई दबाइदिए तापनि आज परमेश्वर स्वयं उपस्थिति भएर तपाईँ हाम्रो सँगमा रहेर यो भन्नुभएको छ कि म छु तिम्रो सँगमा, हैन? त आज यदि कोही कमजोर हुन्छ भने, कोही समस्यामा छ भने, कोही दलदलमा छ भने, कसैलाई असहज छ भने हामी सिधा के भन्छौँ त तिमीसित तिम्रो परमेश्वर हुनुहुन्छ र तिमी कमजोर हुनै सक्दैनौ, किनकि तिमी यस संसारका होइनौ, तिमीलाई स्वयं परमेश्वरले रच्नुभएको अरू जसले रच्नुभएको हो उहाँ तिम्रो साथ हुनुहुन्छ र अब तिमीलाई केही कुराको जरुरत छैन। यो बोली मात्रै दिनु पनि के हो त? येशूको स्थान हो। यो बोलीले मात्रै पनि, यो शब्दले मात्रै पनि उसको जीवनमा काम गरिहाल्छ, उसको ढलेको मन उठिहाल्छ, उसको खिस्केका मनोबलहरू फेरि खडा भइहाल्छ। र यसै कामको लागि परमेश्वरले भन्नुभएको छ, जस्तो गरी मैले आफ्नो सभामा मैले आफ्नो एकमात्र पुत्रलाई चुनेर पठाइएको छु भनी आज सभाबाट नै चुनी चुनी तिमीलाई खडा गरेको छु। अब तिमीले यो गर्न सक्ने सामर्थ्य शक्ति मैले दिइसकेको छु। यति परमेश्वरले वचनमा भन्नुहुन्छ र हामी त्यस कामको लागि अग्रसर भएर अगाडि खडा भएका छौँ, होइन? जस्तो तपाईँ सबैलाई थाहा छ, रोडको किनारामा भएको हरेक कुराको मूल्य हुन्छ। रोडको साइडमा अर्थात् रोडको साथमा भएको हरेक कुराको किमत हुन्छ। त्यो चाहे चिजवस्तु किन्नेवालै होस्, त्यो चाहे कुनै पनि साधन होस्, मूल्य अलग नै हुन्छ। त्यो जमिनकै मूल्य अलग हुन्छ, होइन? हरेक कुराको मूल्य अलग नै हुन्छ जो रोडको किनारामा हुन्छ। र त्यही रोडको किनारामा भएको मान्छेको मूल्य मान्छेले तुच्छ मान्छन्। कोही मान्छे यदि कोही रोडमा ढल्यो, यदि कोही रोडमा छ, घर गृहस्थी छैन, ऊ एक्लै छ, उसलाई सहायता गर्ने कोही छैन भने हरेकले उसलाई के गर्छन् त थुथु थाथा गरेर हिँड्छन्, होइन? तर तपाईँ हाम्रो आत्माभित्र त्यो छैन। जो त्यो रोडमा पनि लडेको छ नि, त्यसमा पनि पिताको बास छ, त्यसमा पनि पिताको साथ छ, त्यसको अङ्गमा पनि पिता हुनुहुन्छ, त्यसको सङ्गमा पनि पिता हुनुहुन्छ। यदि उसलाई गएर यति मात्रै तपाईँ कसैले पनि भनिदिनु भयो भने ऊ उठ्न सक्छ, उसले जीवन जिउन सक्छ। यस कारण नै उहाँले भन्नुभएको छ, जस्तो गरी एकजना अन्धलाई, एकजना लङ्गडालाई, हैन, एउटा चरित्रहीन लेडीलाई, हैन, येशूले छुन गलत थियो, येशूले उहाँलाई वचन दिन गलत थियो। योसम्म त्यो सभाका मान्छेहरूले, ठुला ठुला ज्ञान बुद्धिजीवीका वर्गका व्यक्तित्वहरूले योसम्म भनेका थिए कि यसले यसलाई छोयो, यो पनि बर्बाद भयो, यो कहाँ यस परमेश्वरको पुत्र हो र भन्न समेत पुगेका थिए, हैन, भनेका थिए। तर येशूले के गर्नुभयो त? एक दोस्रा येशू उत्पन्न गराइदिनु भयो। जस्तो सुकै परिस्थितिमा, जस्तो सुकै अवस्थामा भएकोलाई पनि के गर्नुभयो त? खडा गराइदिनु भयो र एउटा अरू येशू तयार गराइदिनु भयो, हैन। खाटमा पल्टिरहेकोलाई आफ्नो खाट उठा अनि मेरो पछाडि आ भन्नुभयो त खाट छोडेर ऊ कहिले जीवनमा हिँड्नै नसक्ने, कहिले जीवनमा ऊ देख्नै नसक्ने अन्धोलाई एक येशू बनाइदिनु भयो, लङ्गडोलाई येशू बनाइदिनु भयो। अनि सबैले भन्थे येशू गलत हो, येशूले गरेको काम गलत हो भनेर त्यति बेलाको समयमा भन्थे। आज तपाईँ हामीलाई पनि, तपाईँ हामीले केही काम गर्दै गर्दा संसारको मान्छेलाई अलग लाग्छ, अलग लाग्न सक्छ अनि लागिरहेको छ, हैन। र त्यति बेला पनि तपाईँले आफ्नो ईश्वरको नाम लिनुहोस्, पहिलो स्रोतलाई अगाडि बढाउनुहोस् र भन्नुहोस् कि तपाईँको काम प्रकट भएको देखिसकेको छु मैले। तपाईँको काम प्रकट हुनको निम्ति नै कसैले मेरो लागि गलत शब्द प्रयोग गर्दैछ र म गलतै भए तापनि तपाईँ सही हुनुहुन्छ पिता, मैले गर्ने कार्य त तपाईँको हो, मैले तपाईँको हातमा सुम्पिदिएको छु, म गलत र सही तपाईँको हातमा छ छुट्याउने, संसारको हातमा होइन। संसारले त त्यति बेला पनि गलत भनेका थिए जब मेरो गुरु येशू मसीहलाई काम गर्न दिएका थिएनन्, त्यति बेला पनि सबैलाई गलत नै लाग्थ्यो। आज मलाई पनि सबैले गलत नै देख्छन्, तर मैले तपाईँको आज्ञा अनुसार तपाईँले दिएको शब्दको पालना गरेको छु र अब सही गलत त तपाईँले छुट्याउनुहोस् र कार्य गर्नेवाला सामर्थ शक्ति तपाईँले दिनुहोस् भनेर जब परमेश्वरमा सुम्पिन्छौँ त त्यो येशूको स्थान पाइहालिन्छ, हैन, अनि पाएका पनि छौँ, हैन। र जस्तो गरी एकजना सडकको व्यक्तिलाई सबैले थथाथुथु गर्छ भने परमेश्वरले माया त उहाँलाई पनि त्यति नै गर्नुहुन्छ। परमेश्वरमा त उहाँ रहनुहुन्छ, परमेश्वरमा त उहाँ पनि हुनुहुन्छ। तर हामीले संसारको दृष्टिकोणले हेर्दा फेरि रोड छेउमा परेको सबै कुरा महँगो लाग्ने, सबै कुरालाई धेरै पैसा हाल्ने, सबै कुराको भाउ धेरै हुने, किनकि संसारको कुरा हो, सुविधालायक धेरै हुन्छ, सुविधाजनक धेरै हुन्छ, यसकारण सबै कुराको महँगो र भाउ पर्ने भनेर हामी ठानिन्छ, बुझिन्छ। तर त्यही सडकमा परेका एक मसीजनलाई पनि हामी संसारको दृष्टिकोणले देखिन्छ र उसलाई बेकार सम्झिन्छ। जुन कुरालाई एकछिन पहिला हामी महँगो हाल्न तयार थियौँ, महँगो सोचेका थियौँ, भाउदायक सोचेका थियौँ, तर त्यहीँ परेको व्यक्तिलाई हामी के गरिन्छ, निच गिरेको सम्झिन्छ। तर हाम्रो हेर्ने दृष्टिकोण त्यस्तो गरिदिएका थियो, होइन, त्यो हिजोको व्यवस्थाले, त्यो हिजोको सोच विचारले। तर आज परमेश्वरले के गरिदिनु भयो त? सबै कुरामा परिवर्तन गरिदिनु भयो, देख्ने नजर पनि परिवर्तन गरिदिनु भयो, सोच्ने त्यो बुद्धि, होइन, देख्ने त्यो आँखा, हरेक कुरालाई परिवर्तन गरिदिनु भयो। जस्तो हाम्रो म्याम हजुरले वचन गर्दै गर्दा सच्चाइ मात्रै भनेर आएको थिएँ, सबै कुरा पाएँ। अब सबै कुरामा सबै कुरा भएको, त्यसमा यो गर्नै परेन कि मेरो पेट दुखेको थियो यो ठिक भयो, मेरो टाउको दुखेको थियो यो ठिक भयो। नै, मैले सच्चाइ मात्रै भनेर आएको थिएँ अनि सच्चाइमा आइसकेपछि सबै कुरा पाएँ, योभन्दा अरू केही पनि चाहिएन। ईश्वर जस्तो गरी मेरो मन तपाईँमा छ र तपाईँले जस्तो गरी मेरो हरेक त्यो असहजका, असम्भवका, त्यो असहजीकरणका कुराहरूलाई सहजीकरण गर्दै सक्नुभएको छ, योभन्दा मेरो लागि अरू केही पनि चाहिएन। सडक निराको महँगो जग्गा पनि चाहिएन, सडक निराको महँगो घर पनि चाहिएन, होइन? त्यही सडक निराको त्यो पल्टेको व्यक्ति बरु चाहियो मलाई, किनकि मैले एउटा अरू मसीह तयार गर्नु छ, किनकि मेरो पिताले मलाई यो आदेश दिनुभएको छ, मेरो पिताले यो मलाई आज्ञा दिनुभएको छ र यसको पालना म गर्छु र हरेकलाई म मसीहको रूपमा देख्छु, किनकि मलाई मेरो पिताले मेरो स्थानमा त्यो बनाएर दिनुभएको छ र भन्नुभएको छ कि जस्तो गरी मैले स्वभावबाट चुनेर तिमीलाई आफ्नो पुत्रको स्थानमा राखेँ त मैले काम पनि तिमीलाई त्यस्तो नै दिनेछु र तिमीले सिर्फ आफ्नो मन बनाऊ, विश्वास गर, विश्वासले नै तिम्रो हरेक ढोकाहरू खुलिसकेको छ र हेर्ने आँखा बनाऊ भनेको जस्तै आज परमेश्वरले सच्चीमा हामी सबैलाई त्यो स्थान पनि दिनुभएको छ, त्यो काम पनि दिनुभएको छ, त्यो शक्ति पनि दिनुभएको छ, त्यो सामर्थ्य पनि दिनुभएको छ र हाम्रो मन पनि परमेश्वरमा लागिरहेको छ। र मेरो लागि अब नयाँ के छ पिता, मलाई तयार बनाइदिनुहोस्। मेरो पहिलो स्रोत तपाईँ हो। यदि मैले शाखा चलाइरहेको छु भने मेरो शाखामा आउने हरेक ती लिडर जन अर्थात् कुनै पनि नयाँ जन आउनुहुन्छ भने उनको लागि के भोजन तपाईँमा तयार छ मेरो हातमा सुम्पिदिनुहोस्, म उहाँलाई दिन तयार छु भनेर जसले मन बनायो उसको लागि पहिला नै तयार भएको कुरा पर्सेर पिताले दिनुहुन्छ, होइन? जस्तो हामीले यदि मनै खराब गऱ्यौँ भने, हामीले यदि आफ्नो मन नै चित्त नै खराब गऱ्यौँ भने, नियत नै खराब गऱ्यौँ भने, आफ्नो सोच विचार नै खराब गऱ्यौँ भने, होइन, त महँगो कुरा महँगो लाग्छ, झन् महँगो कुरा सस्तो लाग्छ। यस कारणले परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, जुन दिन मैले तिमीलाई तिम्रो स्थानबाट उठाएर आफ्नो स्थानमा राखेँ त्यो दिनबाट तिम्रो सोचहरू परिवर्तन भइसकेको छ। अब तिमीले गर्ने कामहरू संसारको भन्दा अलग छन्, तिमीले बोल्ने शब्दहरू संसारको भन्दा अलग छन्, होइन, तिमीले गर्ने देख्ने कुरा पनि संसारको भन्दा अलग छन्। किनकि जब हाम्रो गुरु येशू मसीहलाई लोभ लालच दिएका थिए कि येशू मलाई पुज, मलाई घोप्टो भएर पूजा गर, म तँलाई तैँले देखेको जति यो साम्राज्यको राजा मालिक बनाइदिन्छु भनेर यसरी अफर दिनुभएको थियो, होइन, हाम्रो गुरुलाई। त त्यति बेला गुरुले इन्कार गर्नुभयो, त्याग्नुभयो। त्यति बेला गुरुले त्यो मन बनाउनु भयो र उहाँले मुस्कुराएर जवाफ दिनुभयो, तिमीले देखेको साम्राज्य त, तिमीले राज्य गर्ने साम्राज्य त सिर्फ केही सीमितमा छ, तर मेरो पिताले मलाई त्योभन्दा पनि असीमितमा दिइसक्नु भएको छ। यसकारण मलाई तिम्रो लालचमा फस्नु छैन, मलाई तिम्रो यो मोहमायामा फस्नु छैन। जब उहाँले यो इन्कार गर्नुभयो, जब उहाँले यो त्याग्नुभयो, जब उहाँले यो मन बनाउनु भयो, त उहाँ आफ्नो स्थानबाट कहिले खस्न परेन, आफ्नो स्थानबाट कहिले गिर्न परेन, आफ्नो स्थान कहिले छोड्न परेन। जस्तो गरी परमेश्वरले आफ्नो मनद्वारा काम गर्न चाहनुहुन्थ्यो, त्यस्तै गरी उहाँले आफ्नो मन परमेश्वरमा लगाउनु भयो र परमेश्वरको इच्छा अनुसार उहाँले काम गर्नुभयो र आज संसारलाई चिनाउन सक्नु बन्नुभयो, होइन? त त्यस्तै गरी आज तपाईँ हामीलाई पनि परमेश्वरले त्यो मन बनाएर त्यो काम सुम्पिनु भएको छ। जस्तो गरी हामीलाई कहिले कहीँ लाग्छ सर म्याडम कहाँ कहाँ पुग्नुहुन्छ, कसरी पुग्नुहुन्छ होला, सर म्याडम त कहिले काठमाडौँ, कहिले पोखरा, कहिले दिल्ली, कहिले जापान, कहिले कनाडा, कहिले कहाँ कहिले कहाँ, अब देश विदेशमा पनि कसरी पुग्न सक्नुहुन्छ भनेर हाम्रो मनमा पनि आउन सक्छ र हामीलाई लोभ लालच पनि जाग्न सक्छ, म किन नपुग्ने पनि आउन सक्छ। तर सर म्यामको जस्तै मन पनि बनाउन सक्न पर्यो, होइन? किनकि हिजोको दिनमा जब तिनजना मात्रै भएर महिमा गर्नुभएको थियो, हामी आफै पनि साथ थिएनौँ, तिनजना मात्रै भएर महिमा गर्नुभएको थियो, त्यति बेला कसैलाई साथ उहाँले बोलाउनु भएन कि आइदेऊ न, मलाई सपोर्ट गरिदेऊ न, म महिमा गर्छु, 10 वर्षपछि म अमेरिका पुग्छु, 10 वर्षपछि म जापान पुग्छु, उहाँले भन्नु भएन। नै मैले पाएको जिम्मेदारी र मैले पाएको उद्धारलाई यदि सुधारमा लिएर गएर सबैको निम्ति हुन्छ भने म सबैलाई सुनाउँछु भन्ने मन बनाउनु भयो। अरू केही पनि उहाँहरूलाई थाहै थिएन, यो भिड होला भन्ने पनि थाहा थिएन, यो संसारभरि फैलेला भन्ने पनि थाहा थिएन। सिर्फ यति थाहा थियो कि परमेश्वरको काम असल रहेछ, मेरो छोरी ठिक भयो भने अब दुनियाँको छोरीलाई पनि ठिक हुन्छ, संसारमा सबैलाई ठिक हुन्छ भन्ने मात्र सोच गर्नुभयो। आज हातै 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 हात उठेर हिँड्न पाउनु भएको छ। आज कसैले उठाइदिनुहोस् न मलाई भन्न परेको छैन। दुई चारजना लिडर राखेर मलाई फुलमाला लगाइदिएर मलाई उठाएर लिएर हिँड्नुहोस् न मेरो हात समातेर भन्न परेको छैन, होइन? मलाई प्रोग्राम राखिदिएर मलाई सोफामा बसालिदिनुहोस् न भन्न पनि परेको छैन। किन? किनकि परमेश्वरले जो भन्नुभएको थियो नि, मैले तिमीलाई जगतभरिबाट जस्तो गरी जगत सृष्टि गरेँ त्यस्तै गरी जगतबाट छानी छानी आफ्नो पुत्रको स्थानमा राखेको छु। तिमीले मेरो पुत्रको स्थान जस्तै मन बनाएर इच्छा जगायो भने तिम्रो लागि सारा द्वार खोलिदिनेछु भनेर भनेको जस्तै आज परष्ट तपाईँ हाम्रो दृष्टिमा हुनुहुन्छ र यसै सृष्टिमा हुनुहुन्छ, होइन? जस्तो गरी परमेश्वरले सृष्टि गर्नुभयो त्यस्तै गरी तपाईँ सबैको लागि यावत चाहिने कुराहरू पहिला नै राखिदिनु भयो। हावा, पानी, घाम, रात, दिन सबै कुरा, होइन? त्यस्तै गरी तपाईँको जीवनमा खुसी, शान्ति, आनन्द र एकदम ऊर्जाको काम पनि राखिदिइसक्नु भएको छ। जस्तो गरी आज दिन खराब छ भनेर हेरेर संसारको दृष्टिले हेरेर थाहा पाउन सक्नुहुन्छ भने अब परमेश्वरको काम पनि भइसक्यो भनेर परमेश्वरको दृष्टिले देख्नुहोस्, परमेश्वरको आँखाले त्यो हेर्नुहोस्, परमेश्वरको सोचले त्यो सोच्नुहोस् कि संसारको कुरा त हेरेर यस्तो हुनेवाला छ भनेर थाहा पाइन्छ भने परमेश्वरको तर्फबाट त यो भइसक्यो, मेरो जीवनमा काम भइसक्यो भन्ने पक्का विश्वास गर्नुहोस्। र यो सबै कुरा शून्यतालाई यस्तो फुलबुटा भरेर राम्रो बनाउनु भयो भने तपाईँ हाम्रो जीवनलाई कस्तो बनाउनु भएको होला? आफ्नो पुत्रको स्थानमा राखेको सन्तानलाई कस्तो बनाउनु भएको होला? कोही आफ्नो आमा बाले आफ्नो पुत्रको जीवन फुक्का होस्, यसको जीवन बर्बाद होस्, यसको जीवन नष्ट होस्, यो कामयाब नहोस्, यो कहिले खुसी नहोस्, यसले गर्ने काममा म बाधा बन्छु, यसले गर्ने कामलाई म गर्नै दिन्न, कोही आफ्नो मम्मी ड्याडीले भन्छ आफ्नो पुत्रलाई? विचार गरेर हेर्नुहोस् त, भन्न सकिन्न नि। त्यस्तै सृष्टि गर्नेवाला परमेश्वरले तपाईँ हाम्रो जीवनमा फुलबुटा भरिसक्नु भएको छ। तपाईँ हामी रमाएको हेर्न चाहनुहुन्छ, तपाईँ हामी सन्तुष्टि भएको हेर्न चाहनुहुन्छ, तपाईँ हामी कामयाबको शिखरमा पुगेको हेर्न चाहनुहुन्छ, चट्टानमाथि घर बनाएको हेर्न चाहनुहुन्छ, होइन? चट्टानभन्दा पनि अझ बलियो गरेर रहेको हेर्न चाहनुहुन्छ। यसकारण जसले यो चाहनुहुन्छ उसको प्रति यदि तपाईँले मन बढाउनु भयो भने तपाईँले पनि त्यो प्राप्त गरिसक्नुभयो। किनकि परमेश्वर यो चाहनुहुन्छ कि मैले खडा गरेको कुरालाई कसैले पनि भत्काउन सक्ने छैन, तोड्न सक्ने छैन, हल्लाउन सक्ने छैन, होइन? मैले तयार गरेको कुरालाई म आफैले नै के गर्छु त, प्रयोग गर्छु, होइन? जस्तो हाम्रो शरीर कसैले बनाएको होइन, कोही डक्टरले, कोही मानव निर्मित होइन, यो निर्मित एकमात्र जीवित परमेश्वर पिता हुनुहुन्छ, जसले हाम्रो शरीर बनाउनु भयो, जसले हाम्रो सास चलाउनु भयो, जसले हाम्रो ग्रोथ बढाउनु भयो, हाम्रो हड्डी बढाउनु भयो, छाला बढाउनु भयो, मासु बढाउनु भयो, रगत बढाउनु भयो, होइन? सबै कुराको ग्रोथ एकमात्र कसले बनाउनु भयो त? परमेश्वरले बढाउनु भयो। त अब पनि बढाउनु भयो, होइन? सृष्टि गर्नुभयो, आमाको गर्भमा राख्नुभयो, दुनियाँमा लिएर आउनुभयो, अनि बिस्तारै बढाउँदै लिएर जानुभयो। बढाउँदै लिएर गइसकेपछि आज तपाईँ हामी आफ्नो बारेमा सोच्न थालिन्छ, अब यो कसरी गर्ने, त्यो कसरी गर्ने। अरे यहाँसम्म परमेश्वरले डोराइसक्नु भएको छ त अगाडि पनि परमेश्वरमा सुम्पिदिनुहोस् कि अगाडि पनि डोराउनेवाला तपाईँ हुनुहुन्छ। अब जे जसरी डोराउने हो तपाईँले नै डोराउनुहोस् भनेर जिम्मा जब दिइन्छ नि, तब परमेश्वरले बढाएको यस हाड, छाला, मासु, रगतमा कसरी गर्ने काम परमेश्वरलाई नै छोडिदिनुहोस्, परमेश्वरलाई नै थाहा छ, होइन? कहिलेकाहीँ हामी हताश हुन्छौँ, डराउँछौँ, यस्तो कुरा भयो अब के गर्ने, उस्तो कुरा भयो अब के गर्ने भन्ने त्यो चिन्ता सताउन थाल्छ। हामी त्यति बेला यादै गर्दैनौँ कि यो सबै बनाउनेवाला त परमेश्वर हुनुहुन्छ, अब यो चिन्ता बनाउनेवाला म को हुन्छु र? परमेश्वरले बनाएको त्यो आनन्दको बगैँचामा चिन्ताको विषय म लिएर पसिहाल्छु, अब चिन्ताको सुरुवात मैले गरिहाल्छु, अब यहाँबाट कसरी होला, के होला, त्यति बेला पनि ढुक्क हुनुहोस्, यो हाड तपाईँले बढाएको होइन र पिता, कोही मान्छेले घनले औजार बनाएको जस्तो मेरो हाड ठोकेर ठुलो बनाएको हो र, या कसैले तानतुन गरेर मेरो हाड छाला बढेको हो र, नै, यो त अटोमेटिकली ग्रोथ तपाईँको सृष्टिद्वारा भएको हो। र आज यस बगैँचामा पनि तपाईँको सृष्टि अनुसार सुख शान्ति समृद्धि छाइरहनेछ, होइन? मेरो भित्र चिन्ता आउँछ, त्यो मैले उत्पन्न गर्न थाल्छु, होइन? संसारमा चिन्ता भन्ने कुनै चिज छँदै छैन। यदि छ भने त्यो तपाईँ हाम्रो दिमागमा छ, जसको खेती तपाईँ हामीले गर्न सुरु गरिहाल्छौँ। यो कस्तो होला, यो के होला, यो कसरी होला, यो किन भयो होला, यो कसरी गर्ने होला, नै त्यति बेला पनि जिम्मा परमेश्वरलाई लगाइदिनुहोस् कि यो जसरी गर्नु छ तपाईँले गर्नुहोस्। जुन तरिकाले मलाई सृष्टि गरेर यहाँ लिएर आउनुभयो त्यही तरिकाले यो चिन्ताको विषय कस्तो तपाईँ जान्नुहुन्छ, होइन? यो भन्ने मन जब आउँछ तब तपाईँको सबै शरीरमा भएका त्यो दोस्रोवालाको साना तिना पनि या भएको त्यो सोचमा पनि या भएको त्यो होठमा पनि सबै कुराको परमेश्वरले के गर्नुहुन्छ त? एक्सराई गर्नुहुन्छ। अनि कहीँ छ भने के गर्नुहुन्छ त? निकालेर हमेसाको लागि फ्याँकिदिनुहुन्छ। बास एकचोटि यो भन्न सक्न पर्यो कि परमेश्वर मैले तपाईँमा सुम्पिएँ, अब के गर्ने यो तपाईँको जिम्मा भन्ने पक्का मन बनाउन सक्न पर्यो। जसले यो मन बनायो उसको लागि फेरि यो विषय उसको हुँदै होइन, यो विषय परमेश्वरको हो। अब परमेश्वरले यत्रो सडक खनेर सडकको कुरा परमेश्वरले बनाएको सृष्टिमा हामीले आफ्नो दिमाग लगाएर सडक खनेर त्यो कुरालाई महँगो त्यो कुरालाई सस्तो बनाउन सकिन्छ भने अनि त्यही कुरालाई हामीले के गर्न सकिँदैन? जिम्मा लगाउन सकिँदैन। अनि त्यो समस्या हाम्रो बनिदिन्छ र हामी अनि फेरि भेला गरेर त्यो समस्याको के गर्छौँ? सबैमा राख्छौँ अनि सबैमा त्यो समस्या बोकाइदिन्छौँ। अनि त्यो दिन फेरि सबैले त्यो समस्या बोकेर जानुहुन्छ। त्यति बेला तपाईँलाई जिम्मा दिनुभएको थियो सबै समस्याको समाधान गर्ने औजार तिमी हौ भनेर, तर हामी त्यो बुझ्दैनौँ, होइन? जब यो बुझ्छौँ, कुनै समस्या आयो जस्तो हुन्छ, तब आफैलाई हेर्नुहोस्, परमेश्वरको सृष्टिलाई हेर्नुहोस्, परमेश्वरको कार्यलाई हेर्नुहोस्। कहीँ समस्या देखियो भने अनि समस्या देख्नुहोस्, कहीँ समस्यै देखिँदैन, कुनै डिक्सनरीमा पनि छैन क्या समस्या भन्ने कुरा। फेरि पनि हामी आफ्नो दिमागको डिक्सनरीमा सेट गर्छौँ। त्यसकारण हामी आफै दुखी हुन्छौँ, त्यो दुखीलाई पनि अझ अरूमा पनि फैलाइदिन्छौँ। तर परमेश्वरले त्योबाट पनि परिवर्तन गरेर हिजोको दिनमा गरेका त्यो छुपाइएका त्यो कार्यहरूलाई, होइन, अरू अगाडि बढाएको त्यो कामहरूलाई पनि आज तल राखेर परमेश्वरले तपाईँ हामीलाई माथि राखिदिनु भएको छ। योभन्दा माथिहरू केही पनि हुन सक्दैन, होइन? किनकि हामीले जुन कुराको चाहत इच्छा गर्छौँ त्यो कुरा हाम्रो लागि परमेश्वरले पहिला नै तयार बनाइदिनु भएको छ। तयार कुरा पाउनको लागि किन रुने, किन चिन्ता गर्ने, किन समस्या खडा गर्ने? भन्नुहोस्, यो त तयार छ मेरो लागि, मैले पाइसकेँ पिता धन्यवाद। कति आसान छ। यो त मैले पाइसकेँ, तपाईँलाई धन्यवाद भनेपछि त्यो पाइसक्यो कि अब चिन्ता लिनै परेन। यति मात्रै त शब्द हो। मलाई आज यस्तो कुराको जरुरत छ अनि यस्तो कुरा मसँग हुन छ, अब मेरो योजनामा छ, त्यो तपाईँको योजना हो र तपाईँको योजना मेरो योजनामा छ भने मैले पाइसकेँ, धन्यवाद, अब त्यसलाई चिन्ता गर्नै परेन, होइन? कति आसान छ। त्यस्तै गरी हामीले यदि कुनै बोट बिरुवा फलको रोप्छौँ भने सबभन्दा पहिला मोलजल भनेको हामीले उसको जराबाट सुरु गर्छौँ। हाँगामा अर्थात् पातमा लगेर हामीले कहिले पनि हाल्दैनौँ। पातमा लगेर हामी कहिले पनि त्यो मल राखिदिँदैनौँ, उसको जरामा लगेर राखिदिन्छौँ। किन उसको जरामा राखिदिएपछि किन के हुन्छ भने त्यो जराले जब मल पाउँछ, जल पाउँछ त उसले ग्रोथ लिन पाउँछ, होइन? उसको हाइट बढ्छ, बोटले पातहरू फैलाउन पाउँछ, हाँगाहरू फैलाउन पाउँछ। त्यसकारण उसले फेरि धेरै फलहरू फलाउन सक्छ र त्यो फलहरू पनि मिठो हुन्छ जसले मोलजोल गोड पाउँछ, होइन? त त्यस्तो गरी हामीले एउटा फलको लागि त्यसको जरामा के गर्छौँ, मोलजोल गर्छौँ भने परमेश्वरले पनि आफ्नो फलको निम्ति आफ्नो जराहरूमा मोलजोल गरिरहनु भएको छ। तपाईँ हामी भनेको बोट हो, जरा हो, र परमेश्वरले त्यो जरामा मोलजोल आफ्नो शब्दद्वारा, वचनद्वारा गरिरहनु भएको छ। किन? किनकि तपाईँहरूद्वारा फल मिठो फलोस्, राम्रो फलोस्, धेरै फलोस्। जस्तो 3 जनादेखि सुरु भएको थियो सर म्याम, आज संसारभरि फलेको छ। त किनभने सर म्यामले मोलजोल पाउनुभयो, त्यो कहाँबाट? डाइरेक्ट स्वर्गबाट, डाइरेक्ट परमेश्वरबाट। अनि इच्छा जताउनु भयो कि मलाई मोलजोल चाहिन्छ, मलाई पुगेको छैन। आज पनि भन्नुहुन्छ के, आज पनि कहीँ शिक्षा भइरहेको छ भने म्याम त्यो मन गर्नुहुन्छ, सर त्यो मन गर्नुहुन्छ, नै शिक्षा त जरुरी छ हैन, त्यो मोल जरुरी छ। यदि मैले फल फलाउन छ भने मेरो जरालाई त्यो मोलको जरुरी हुन्छ, पानीको जरुरी हुन्छ, गोडको जरुरी हुन्छ, त मैले मिठो फल फलाउन सक्छु भनेर त्यो मन बनाउनुहुन्छ। र आज संसारभरि फैलेको छ र संसारभरि फैलाउनको लागि तपाईँहरू सबैलाई त्यो स्थानमा टपक्क टिपेर परमेश्वरले दिनुभएको छ र मोलजोल गरिरहनु भएको छ। यो नै तपाईँ हाम्रो मोलजोल हो। यो परमेश्वरबाट निक्लेको यो असल सत्य शब्दको नै असल मोल हो, असल जल हो। जसले यसलाई आफ्नो जरामा राख्यो उसले मिठो फल फलाउँछ र संसारभरिलाई पुग्ने गरी खुवाउँछ पनि, हैन? त यसकारण परमेश्वर हामीलाई किन जरुरत हुन्छ, परमेश्वरको सहायता हामीलाई किन चाहिन्छ? अब हामीलाई त पुगि नै हाल्यो भन्ने मन पनि आउन सक्छ, तर हामीलाई कहिले पनि पुगेको हुन्न। तपाईँले वर्षौनीभरि फलिरहेको फलको बोटमा एक वर्ष मोल नहालिदिनुहोस् त, अर्को वर्ष त्यसले फलै फलाउन्न। त्यस्तै तपाईँ हाम्रो जीवनमा पनि छ। अब भैँसीको मोल लिएर आएर हामीलाई हालिदिएर त हुँदैन, हामीलाई त डाइरेक्ट स्वर्गीय स्तरको मल चाहियो, त्यही पनि शब्दको मल, त्यही पनि शब्दको जल, जसले प्रष्ट काम गर्छ। वचन देखिँदैन तर वचनले काम गरेको त देखिन्छ, हैन? त्यस कारणले परमेश्वरले स्वयं आज तपाईँ हामीलाई यस स्थानमा उपस्थिति गरी मोलजोल गरिरहनु भएको छ कि हाम्रो जराहरू बलिया हुन् र हामीबाट राम्रो फल फलुन्, मिठो फल फलुन्, सबैको लागि फलुन्, आफ्नो लागि मात्रै नै। मबाट फलेको फल मैले मात्रै खानुपर्छ र मलाई मात्रै हुनुपर्छ नै। तिमीलाई मैले राम्रो जलमल गरेको छु भने तिमीले राम्रो फल फलाऊ र संसारभरिलाई देऊ, संसारभरिलाई पुग्ने गरी फलाऊ भनेर परमेश्वरले त्यो मलजल गरिरहनु भएको छ। यसकारण के गर्नुहोस् त, आजैबाट त्यो भएको मलजललाई लिइहाल्नुहोस् र अरू मलजल बनाउने मन बनाइहाल्नुहोस्, किनकि परमेश्वरले त भनिसक्नु भएको छ, मैले तिमीलाई संसारभरिबाट चुनी चुनी टिपेर त्यस स्थानमा राखिदिएको छु जहाँ मेरो एकमात्र जीवित पुत्रलाई राखेको थिएँ। आज मैले सबैलाई त्यो स्थानमा राखिदिएको छु। अब एकमात्र जीवित पुत्रले गरेको कार्यहरू कस्तो थियो भन्ने सबैले बुझेका छौँ। अब तिमीले पनि गर्ने कार्य कस्तो हो भन्ने बुझिहाल र त्यो कार्यमा लागिहाल। यदि घमण्ड छ, रिस छ, अहङ्कार छ भने पनि आजैबाट त्यागिहाल। तिमीले बोल्ने शब्द, तिमीले सोच्ने सोचहरू गलत छन् या तिम्रो आफ्नो छन् या तिमी कोही कुराको आँखोदेखि कुरामा छौ भने पनि आजैबाट परमेश्वरमा आँखा बन्द गरेर सुम्पिहाल, किनकि तिम्रो जीवन आजैबाट परिवर्तन भइहाल्छ भनेर परमेश्वरले भनेको जस्तै आज परमेश्वरले यसरी दिनुभएको छ र हामी सबैलाई सम्पूर्ण भएको छ, हामी सबैलाई पुगेको छ। यस्तो पनि नै कि मलाई सबै कुरा पुगेको छ अनि तपाईँहरूलाई अभाव छ, अनि तपाईँहरूलाई सबै कुराको पुख्त छ, मलाई अभाव छ, यस्तो पनि होइन। सबैको जीवनमा जे जे चाहिएको छ सबै कुरा दिनुभएको छ, सबैलाई जे जे आवश्यकता छ त्यो सबै पुरा गर्नुभएको छ। किन? किनकि परमेश्वर एक हुनुहुन्छ, तर परमेश्वरमा दिने अनेक कुरा छन्। त्यस कारणले सबै कुराको हकदार, यदि सबै कुरा पाउने इच्छा जताउनुहुन्छ भने सबैभन्दा पहिला संसारको कुरा त्यागेर परमेश्वरसँग लिप्त भइहाल्नुहोस्। जसले परमेश्वरसित मन लगायो, जसले परमेश्वरसित आफ्ना सबै कुरा सुम्पियो, उसको लागि पहिला नै भनिसक्नु भएको छ, तिमी त मेरो सन्तानको स्थानमा छौ भनेर भनिसक्नु भएको छ भने अब सन्तानले पाउने जस्तै हक अधिकारको साथ हामी पनि मागिहालौँ, ल पिता मेरो लागि यस्तो दिइहाल्नुहोस्, र तपाईँले दिइसक्नुभयो, मेरो लागि जन दिनुहोस्, मेरो लागि शाखा दिनुहोस्, मेरो लागि संसारभरि फैलिने त्यो फल फलाइदिनुहोस्। उहाँले फलाइसक्नुभयो होइन। यस्तो अचम्मको काम गरेर देखाउनुहुन्छ। त फेरि परमेश्वरमा मन विश्वास जति जाग्छ त्यति काम बन्दै जान्छ। जसले विश्वास जति गर्छ उसको लागि नयाँ मार्गहरू त्यत्तिकै बन्दै जान्छ होइन। त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा, जस्तो गरी उहाँले हामीलाई यस सृष्टिमा सृष्टि गरेर पठाउनु भयो, त्यस्तै गरी हामीले भजनहरू पनि त्यस्तै त्यस्तै रचना गरेका छौँ होइन। जस्तो हाम्रो सर म्यामद्वारा नै सोच्नै नसक्ने शब्दहरू, सुन्दै नसुनेको शब्दहरू जसले हृदय आत्मालाई नै एकदम शान्त बनाउँछ, त्यस्तो त्यस्तो शब्दको भजनहरू रचिएको छ, जसले आज म एक ठाउँ त्यस्तै अफिसियली कामले त्यस्तै ठाउँमा पुगेको थिएँ, अफसरहरू बस्ने ठाउँमा। जब सच्चाइको नाम आयो त सच्चाइको नाम आउने बित्तिकै एउटा भजन छ नि है, के अरे सच्चाइ आए शान्ति पाएँ भन्ने भन्नुभयो। हजुर छ भने मैले। अनि उहाँले फटाफट सर्च गर्नुभयो, उहाँले लोडै गरेर राख्नुभएको रहेछ त्यो भजन फेरि। र अनि फुल देखिन्छ फुल बिनाको भन्ने पनि त्यो दुईवटा भजन उहाँले म पनि सुन्छु बिहान बिहानमा, मेरो रुटिन पनि यही छ कि बिहान बिहान अरू भजनको साथ यो एउटा दुईवटा भजन म पनि सुन्छु, डेली बेसमा मेरो रुटिन हो यो भनेर भन्नुभयो। त्यति बेला आनन्द आयो के होइन, कस्तो हुँदो त्यो हुँदो रहेछ के यदि आफूले गरेको काम सही र सत्य छ र कसैले त्यो कामलाई सराहना गरेको छ भने बहुत आनन्द आउँदो रहेछ के। त्यति बेला यस्तो लाग्यो स्वर्गको सबै कुरा पाएछु, स्वर्गबाट दिएको छु भनेको सबै कुरा त पाएको रहेछौँ है, वास्तवमा त हामी यतिका मान्छेहरू छौँ, त्यत्तिकै आनन्दित त भएको रहेनछौँ है। सच्चाइ नसुनेको मान्छेले पनि सच्चाइ भनिसकेपछि सच्चाइ आए भन्ने भजन छ नि है भने हजुर भन्दाखेरि त्यसरी देखाउनु भयो कि त्यो आनन्द त्यो महसुस भनेको अलग फिल हुन्छ कि। आफूले गरेको काम यदि सही सत्य छ र कसैले त्यसमा गरिरहेको छ भने त्यति बेला फिल गर्नुहोस् कि तपाईँले हामी सिकाउनेवाला छौँ, शाखा लिडिङ गर्नेवाला छौँ, त तपाईँले गरेको शाखामा अत्यन्तै राम्रोसित कुनै पनि अब्जेक्सन, कुनै पनि झै झगडा लडाइँ केही पनि नभइकन, कसैले तपाईँको कुरा काट्दै नकाटी, कसैले तपाईँको विरोध गर्दै नगरी तपाईँको आज्ञा पालना गर्छ भने त्यहाँ तपाईँलाई जति सन्तुष्टि अरू कसैलाई पनि हुँदैन होइन। एकजना लिडरलाई पनि तपाईँले त्यो व्यवस्था मिलाउन सक्नुभयो भने, एकजना आउने जनलाई पनि तपाईँले त्यो आनन्दित महसुस गराउने शब्द प्रकट गर्न सक्नुभयो भने, ईश्वरले त दिइरहनु भएको छ, तपाईँले लिने मन बनाउनु भयो भने र तपाईँले लिने मन बनाउनु भएको शब्द त्यो दुखी आत्मालाई दिनुभयो भने त्यति बेलाको आनन्द भनेको अलगै फिल हुन्छ। र कसैले तपाईँको शाखा जतिको संस्कारिक होइन, तपाईँको शाखा जतिको एकदम हुन्छ नि राम्रो, आजसम्म कुनै पनि विवाद नभएको, यो कसरी ह्यान्डल गर्नुहुन्छ भनेर कसैले भन्छ भने त्यहाँ हामीलाई आनन्द हुन्छ कि मैले मेरो पिताको द्वारा सञ्चालन गरेको थिएँ र मेरो कुनै पनि लिडरजनलाई यस्तो अब्जेक्सन छैन है पिता भनेर त्यति बेला पनि पितालाई सुम्पिन सक्नुहुन्छ होइन। त जस्तो गरी उहाँले सृष्टि गर्नुभयो त्यस्तै गरी तपाईँ हामीलाई भरपूर्ण दिनुभएको छ। त्यो दिएको कुरालाई आज हामीले प्रयोग गर्दै गरेका छौँ र जस्तो गरी उहाँले सिकाउनुहुन्छ त्यस्तै गरी हामीले मन बनाएका छौँ, जस्तो गरी उहाँको शब्द छ त्यस्तै गरी हामी ढलेका छौँ र आज हामी सही मार्गमा छौँ र सहीको साथ छौँ र असल पिताको साथमा शरण पाएका छौँ। यसै कारण ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र आजको प्रोग्राम सञ्चालिका म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्दै हजुरहरू माझबाट बिदा हुन चाहे। हस्।